इत्यभिप्रेत मनसा आवन्त्यो द्विजसत्तम उन्मुच्य हृदय ग्रन्थिन शान्तो भिक्षु रभुन्मुनि। मनसा भनेको मनद्वारा, इति यस्ता किसिमका, अभिप्रेत्य भनेको चिन्तन गरेर हैन, आवन्त्य भनेको अवन्ती देशका ती कदरीय ब्राह्मणले, द्विज सप्तम ब्राह्मणले, हृदय ग्रन्थिन भनेको राग द्वेष आदि जो हृदयका ग्रन्थीहरू थिए तिनलाई दुर्मोच्य भनेको जो मोचन गर्न छोड्नै गाह्रो छ, हृदयमा भएका ती काम क्रोध लोभ मोह मद आदिहरू छोड्नै गाह्रो छ, तिनीहरूलाई सबैलाई छोडेर उन्मुच्य त्यसबाट मुक्त भएर, शान्त भनेको निर्मल अन्तःकरणवाला भएर, चित्त निर्मल चित्तवाला भएर, भिक्षु भनेको ती सन्यासी मुनिले भगवत पादारविन्दम मननशील अभूत, भगवानका चरण कमलको चिन्तन गर्नु नै उचित रहेछ भन्ने कुरा बुझेर भगवानका चरण कमलमा मन लगाए, ठक्कर खाएपछि मन लगाए। सचचार मही मेताम संयता मेन्द्रियानिलः भिक्षार्थम नगर ग्राम मन नगर ग्रामान असंगो लक्षितो विशत। संयतात्मेन्द्रियानिल भनेको संयता भनेको वशीकृता वशमा गरेका छन्, आत्मा भनेको मन, इन्द्रियाणी भनेको इन्द्रियहरूलाई पनि जसले, अनिला भनेको प्राणास्त प्राणहरूलाई पनि, एन स जसले, स भिक्षु त्यस्तो सन्यास आश्रममा गएर सन्यास लिएर एतत् महिम यो पृथ्वीमा चचार भनेको घुम्न लागे। असक्त भनेको आसक्ति रहित, संसारका कुनै पनि चिजमा आसक्ति नराखिकन, अलक्षित भनेको अज्ञात भनेको नजानिने तरिकाले, भिक्षार्थम भनेको जब अब पेट पाल्नका लागि भिक्षा माग्नका लागि नगर ग्रामान भनेको नगराणी ग्रामास्त अभिषत भनेको नगर गाउँतिर जाने पर्यो पेट पाल्नलाई, भिक्षा माग्न लागे, भिक्षा मागेर खाने, अब केही रहेन, उसै पनि रहेन, केही रहेन भनेर यसरी गर्न लागे, भिक्षुक भए, सन्यासी भए। तम्बै प्रवयसं भिक्षु अवधूत मसञ्जसा दृष्ट्वा पर्यभवन भद्र बह्वीभि परिभूतिभि। अब हे भद्र, हे उद्धव, तम प्रवयसम भनेको बुढेसकाल लागेको, प्रवयस भनेको अवस्था राम्रो माथि पुगिसक्यो भने बुढो भइसकेको, र भिक्षु भनेको सन्यासी पनि लिइसकेको, त्यस्तो अवधूतम भनेको उद्धर्तानादि रहितम भनेको कुनै प्रकारको देखावादेखि रहित भएको लाई दृष्ट्वा देखेर लक्षणै स्वयमिति ज्ञात्वा यो उही हो, अस्तिको त्यो लोभी कन्जुस कदरीय ब्राह्मण नै हो यो, अहिले चाहिँ नाटकी भएर केही रहेन र अनि अब मागेर खाने यस्तो लाटो जस्तो कति राम्रो भएको छ भन्नका लागि अन्जसा बौही परिभूतभि भने तिरस्कार साधनै पर्यभवन भने धेरै प्रकारका तिरस्कार गर्ने साधनहरू खोज्दै त्यो ब्राह्मणलाई सबैले तिरस्कार गर्न लागे, किनकि अहिले बडो ठुलो सन्यासी बनेको छ, अस्तिसम्म यस्तो थियो यस्तो उसो भन्ने भयो नि त। अब मान्छे त केही गरे पनि अब सुध्रियो होला भएको त नि, पहिला खराब थियो भन्दैमा सधैँको खराब हुँदैन नि, एकचोटिको खराब सधैँको खराब भन्छन् कि यहाँ त मान्छेको त दिमाग खराब छ नि त, पहिला पो खराब थियो अहिले होस आयो होला, राम्रो भयो होला, सुध्रियो होला बिचारो, ल भएको त नि भनेर उसलाई क्षमा गर्दैन। बस पहिलेको एकचोटिको दोष देख्यो भने एकचोटिको चोर सधैँको चोर भने जस्तो यहाँका मान्छेहरूको, बस ऊ पहिले यस्तो खराब थियो, कन्जुस थियो, दिँदैन थियो, के थियो, अहिले सबै सकियो। अनि त्यस कारण आएर यहाँ चाहिँ बडा भिक्षुक बनेर पेट पाल्नका निमित्त बडो राम्रो साधु बनेर आएको छ यहाँ भनेर झन् गिज्याउने, झन् दुःख दिने, पहिलेको त्यो बदला लिनका लागि अनेक प्रकारका त्यो साधनहरू खोजेर अझ पनि उसलाई तिरस्कार गर्न लागे भनेको त्यो बेलामा पनि भने त्यस्तो हुन्छ क्या मान्छेहरूको रेकर्ड खराब भइसकेपछि त्यस्तो खराब हुन्छ, सधैँका लागि खराब हुन्छ। ऊ सुध्रियो भने पनि पत्याउँदैनन् क्या, ऊ राम्रो भइसक्यो तर पनि मान्छेले पत्याउँदैन। त्यसो हुनाले इज्जत भनेको यस्तो चिज छ कि पहिला इज्जत बनाउने गाह्रो, बनाएपछि त्यो इज्जत बचाएर राख्नु झन् गाह्रो। त्यो जीवनमा त्यो इज्जतका पछि लाग्ने भने त खतम हुन्छ। केचित त्यसपछि तम्बै त्यसो गर्न लागे, केचित त्रिवेणुम जगृहु एके पात्रम कमण्डलम पीठम चैके क्षमूत्रम च कन्थाम चिराणी केनचित। के गरेर दुःख दिन थाले त अझ सन्यास लिएर पनि भन्दाखेरि केचित कोही कोही त्रिवेणुम भनेको त उनले धारण गरेको त्रिदण्ड समातेर फालिदिने कोही, है यो त्रिदण्ड समातेर बडो ढुङ्गा अस्तिसम्म यस्तो थियो अहिले बडा त्रिदण्डी बनाएको छ, कोही उनको त्रिदण्ड समातेर बिचरा सन्यासीको त्यो त्रिदण्ड समातेर फालिदिने जग्री हो। एके पात्रम अर्काले त्यो भिक्षा माग्ने भाँडो थियो त्यही भाँडो समातेर फालिदिने, फोडिदिने। अनि कमण्डलम कोही उनका हातमा भएको कमण्डलम भनेको जलपात्रम, त्यो जलपात्रलाई पनि त्यसै गरी खोसिदिने। पीठम भनेको आसन त उनले आफै आफ्नै आसनमा बस्ने, अब सन्यासीहरूको आसन बोकेको त्यो आसन फाल जग्री हो, कोही त्यो लिने। एकै अक्षयसूत्रम भनेको उसको माला साला बडा ठुल्ठुला माला लगाएर कमलका माला लगाउने भएको अहिले यहाँ भनेर त्यो मालै तोडिदिने भएको, त्यस्तो गर्न लागे होइन। मालाम केचित कन्थाम चिराणी भनेको उसको लुगाहरू पनि त्यागिदिने भए कोही कोही, त्यस्ता चिराणी जीर्णानी बासांशी त जग्री बुढा पुराना लुगा कपडाहरू जो बोकेको छ ती पनि खोसेर त्यागिदिने भए।
प्रदायतो पुनस्तानि दर्शितान्याद दुर्मने अन्नम च भैक्ष्य सम्पन्नम भुञ्जानस्य तरितटे। हे भूमुने भनेर के भन्ने भए, अब भिक्षा माग्न लाग्यो, भिक्षा माग्दैछन्, कोही कोही कसरी गिज्याउने भयो त भन्दा भूमुने ग्रहणेति लिन्थ्यौ, यो खान्थ्यौ भनेर यसरी देखाउने, जिस्काउने, दिन चाहिँ नदिने। यो खान्थे, यस्तो राम्रो मिठो खिर छ खान्थे, यति राम्रो रोटी छ खान्थे, यति राम्रो चामल चाहियो हो ले खान्थे भनेर हो यसरी देखाउने, जिस्क्याउने, नदिने। अस्य भिक्षु हो मूर्धनि अथवा लौ लौ भनेर धेरै बेर यसरी जिस्क्यायो, अनि लौ खाता भनेर त्यसैका टाउकामा खन्याइदियो, चामल टाउकामा खन्याइदियो, खिर टाउकामा खन्याइदियो, दाल पनि टाउकामा खन्याइदियो, केही दिनु चाह्यो भने दिएर पहिला जिस्क्यायो जिस्क्यायो बिग्यायो, अनि लास्टमा चाहिँ भिक्षु मूर्धनि भनेको शिरसी त्यस प्रकारले त्यो गर्ने। शिरसी मूत्रयन्ती, कोही टाउकामा पिसाबै गरिदिने हो, त्यस्तोसम्म गरे सन्यासीलाई। मान्छे त दुष्ट पो हुन्छ नि त, कसैका पछि पऱ्यो भने खेदो गऱ्यो भने यसो गर्छन्। मूत्रयन्ती पिसाब गरिदिने भए त्यो सन्यासीको होइन। क्षिपन्ती कोही दिशा गरिदिने भए, श्लेषमाणम कोही चाहिँ खकार थुकिदिने भए होइन। फुत्कारेण क्षिपन्ती थु गरेर यस प्रकारले थुकेर यस प्रकारले फुत्कार गरेर यसो गरिदिने भए। यता बाघ भनेको गृहित मौनमपि त्यस प्रकारले चुप लाग्यो, त्यति गर्दा पनि ऊ केही नबोल्ने, यो सब मेरो कर्मको फल हो भनेर चुप लागेर बस्ने, कसैसँग प्रतिकार नगरेर चुप लाग्यो भने अनि के गर्ने भन्दा वाचयन्ती नबक्ति चेत, बोल्यो भने पनि नबोल्ने भएर बस्यो भने चेत ताडयन्ती प्रहरन्ती, बोल्दैन अहिले बडा बगुला भगत बनाएको छ भनेर बोलेन भनेर पनि कुट्ने अरे, यति गर्दा पनि केही भनेन भनेर अझ कुट्ने अरे, त्यतिसम्म दुःख दियो अरे उनलाई। तर्जयन्त्या परे वाग्भि स्तेनोयमिति वादिनः बध्नन्ति रज्ज्वा तम केचित् बध्यतामिति। अब कोही कोही अपरे के के स्तेन तस्कर अयम, यो चोर हो चोर भनेर त्यस प्रकारले राति राति चोर्न आउँछ यो भनेर त्यसरी भन्ने। इति वादिन व्यवहारन्त, यसरी चोर भनेर कोही कोही त्यसरी गिज्याउने। वाग्भि भनेको दुर्वचनै तर्जयन्ती, यस्ता दुर्वचनहरूद्वारा माने दुःख दिन थाले र भर्सयन्ती भर्सना गर्न लागे। बध्यताम इति, यो चोर हो यसलाई बाधा बाधा भनेर बाँधेर कोही बाँध्ने कोही बाँधिदिने, रसीले समातेर बाँधिदिने अरे, भिक्षा माग्न आएको लौ खाता भनेर कोही रसीले बाँधिदिने भयो, तम रज्जुवा बध्नन्ती रसीले बाँधिदिन्थे अरे कोही कोही भने कति दुःख दिएको ल हेर्नुहोस्। मान्छे हामीलाई त त्यसरी कोही दुःख दिँदैन र पनि हामी सानो कुरामा दुःख मन दुखाउँछौँ। यति गरुन्जेल पनि उसले केही बोलेन, कसैसँग चुप लागिराख्यो। क्षिपन्ते के बजानन्तः एष धर्मध्वज शठ क्षीणवित्त इमाम वृत्ति मगृहित स्वजनोज्झित। अरू कोही के भने एष धर्मध्वज, यो त्रिदण्ड धारण गरेर त्रिदण्ड धारण गरेको माध्यमद्वारा आफ्नो जीविका चलाउँछ भनेर गुजारा गर्न कमाइ खानका लागि यस्तो बनेको हो, यो दुष्ट हो, यो धर्मध्वज धर्म नाश गर्नेवाला हो यो। ध्वजवत पूज्य तोद्योत दण्डधर, माने ध्वजवत भनेको एउटा ध्वजा जस्तो पूज्य, यो त्रिदण्ड भनेको त पूज्य हो, सम्मान्य हो। यो त्रिदण्डको सहारा लिएर आफ्नो पेट पाल्नका लागि आएको शठ हो, यो धर्मध्वज हो यो। इत्यर्थ वस्तुतस्तु शठ, वास्तवमा यसलाई हेर्ने भने यसका जीवनचर्या हेर्ने भने लोकवञ्चक, यो दुनियाँलाई ठग्नेवाला यो ठग हो, यो कोही त्रिदण्डी सुदण्डी केही होइन भन्ने। ऊ सुध्रेरै आएको छ अहिले, सबै त्रिदण्ड धारण वैराग्य लागेर सन्यास लिएको हो उसले, तर उसलाई पत्याएनन् भने यसरी दुःख दिए। क्षीणवित्त धनहीन, पहिला यस्तो धन थियो खुब र उ गर्थ्यो, अहिले धनहीन भएको हुनाले स्वजनोज्झित भनेको स्वजनै बन्धुभी उज्झित त्यक्त, यसका बन्धुबान्धव आफन्तहरूले त्यागेपछि कसैले नबोलेपछि सबैले यसलाई छाडेपछि अनि त्यस पछाडि एवं सन् भिक्षा रूपाम वृत्तिम, यो भिक्षा मागेर खाने वृत्तिलाई अग्रहित भनेको लिएको इत्येकै अवजानन्त, यस्तो भनेर तिरस्कुर्वन्त क्षिपन्ती न निन्दन्ती तम निन्दन्ती, यस प्रकारले तिनलाई चाहिँ निन्दा गर्न लागे, त्यस प्रकारले निन्दा हुन थाल्यो। अहो एष महासारो धृतिमान गिरिराडिवः मौनेन साधयत्यर्थ बकवत् दृढ निश्चय। अरू कोही के भन्न लाग्यो भने अहो एष हेर हेर यसलाई महासागर भनेको महान अतिसार बलम यस्य छ, धेरै बलियो छ कि यो कति सहनशील हो, धैर्यशाली हो भन्ला भनेर गिरिराडी पर्वत जस्तो चुप्प लागेर अचल भएर बस्ने कति धैर्यवान मान्छे हो भन्लान् भनेर नाटक गरेको यसले। इव धृतिमान धीर बगवत बगो यथा तुष्नि जसो बगुलो हुन्छ नदीका किनारमा चुप लागेर एदामसी भनेको माछा खानका निमित्त एकदम ध्यानमस्त भएर बसेको हुन्छ, त्यस्तै ढोङ्गी हो यो पनि, यो ढोङ गर्ने हो। जीविकार्थ भनेको आफ्नो जीविका चलाउन पेट पाल्नका निमित्त दृढ निश्चय छन्, एकदम यसै गरेर मैले जसरी पनि पेट पाल्न छ भनेर दृढ निश्चय गरेर मौनेन अर्थम यो मौन रहन्छ, यसका मौनको कुनै अर्थ छैन। बगवत स्वार्थम साधयति, बगुला जस्तो यो स्वार्थ साधन गर्नेवाला हो, यो स्वार्थी हो यो भनेर त्यसो भन्न लागे। इत्येके विहसन्तेन एके दुर्वातम यन्ति च तम बबन्धुर निरुरुधुर यथा क्रीडनकम द्विजम। इति यस्ता प्रकारले एके केचित भनेको कसै कसैले एनम यी सन्यासीलाई विहसन्ती भनेको उपहास गर्न लागे। एके दुर्वातयन्ती भनेको तदुपर्यपान वायु मुञ्चन्ति, उसका छेउमा गएर पछाडिबाट अपान वायु फालिदिने, पात दिने भनेको उनका मुखमा भनेको, त्यसो गएर त्यसो गर्ने हो, त्यसो गर्न थाले भनेको। यथा क्रीडनकम भनेको क्रीडा साधन भनेको त्यसलाई एउटा खेलौना जस्तो माने, एउटा खेलौना, यसलाई जसरी खेलाए पनि हुन्छ, यसलाई जसरी गिज्याए पनि हुन्छ, यो एउटा पागल जस्तो बौलाहा जस्तो केही न केहीको यो खेलौना हो जस्तो माने। एउटा उसको पनि मन होला, हामीले यति नराम्रा वृत्तिहरू उसका प्रति गरेपछि उसको मन दुख्ला भन्ने कसैलाई चिन्तै भएन अरे। जे गरे पनि पिसाब गरिदिने, टाउकामा दिशा गरिदिने होइन, त्यसै प्रकारले गरिदिने, सामने गएर पात दिने मुखमा होइन, यस्ता प्रकारले कपडा च्यातिदिने, कमण्डलले फालिदिने, यतिसम्म दुःख दिए अरे। कदरीय भनेको त्यस्तो हुन्छ, किनकि त्यो कदरीयताको फल हो। सुख सारादिका शकुनी भयो माने मानव कुनै आफूले पालेका सुख साराहरूसँग खेले जस्तो त्यसरी खेल्न, बध्नन्ती बाँधेर यसरी बाँधिदिने, रुन्धन्ती तम भने कसैले रोकिदिने, खोरभित्र हालिदिने, माग्न आयो कोठाभित्र ल यहाँभित्र आउनुहोस् खानुहोस् भन्यो, तपाईँलाई खुवाउँछौँ प्याउँछौँ भन्यो, भित्र लग्यो, बाहिर आएर ढोका लगाइदियो, दिनभर ढोकाभित्र थुनिदियो, त्यहाँ दिनभर त्यसरी राखिदिने कहिलेकाहीँ। तद्वत बन्धन श्रृङ्खलादिभि इति शेष, श्रृङ्खलाबद्ध तरिकाले एकले जसलाई जे मन लाग्छ त्यही गर्ने, जसलाई जस्तो मन लाग्छ त्यसै गरी त्यसलाई गिज्याउने दुःख दिने। कारागारादिषु निरुन्धुष्ट, कारागार भित्र थुन्ने जस्ता कामहरू पनि गरे। एवं स भौतिकम दुःखम दैविकम दैहिकम च यत् भोक्तव्यमात्मनोद्दिष्टम प्राप्तम प्राप्तम अबुध्यत। एवं यस्ता प्रकारले भन्यो, यस्ता प्रकारले स भनेको ती सन्यासीले, सन्यासीलाई भौतिकम भनेको दुष्ट मनुष्यहरूद्वारा गरिएको पीडा, दैहिक भनेको ज्वरादि, आफूलाई पनि अब खान पाएको छैन, पिउन पाएको छैन, शरीरको पीडा, रोग व्याधि, बुढो मान्छे होइन, त्यस्ता प्रकारले ज्वरादि आएको छ, शरीरको व्याधा त छँदैछ, पीडा छँदैछ, अरू बाहिरबाट दिने भौतिक प्राणीहरूले दिने यस्ता प्रकारका यी दुःखहरू पनि सबै आधि व्याधि सबै दैविक भनेको आधि दैविक भनेको शीतोष्ण अब चिसोमा पनि घर छैन, बास छैन, केही छैन होइन, सब भत्काइदिएका छन् घर सर पनि सब चोरी चारी गरेर केही राखेको छैन, अब सन्यास लिएको छ, घरमा बसेको कुरो भएन। अनि यसो गरेर सबै भौतिक दैहिक शीत ताप वर्षा सबै सहेको छ, बाहिर बाहिर घुमिरहेको छ, रोडमै छ। प्राप्तम प्राप्तम प्राप्त भनेको ती दुःखहरूलाई खप्ता खप्ता तदात्मनोद्दिष्टम भनेको त्यसले के सोच्यो त भन्दा आत्मनोद्दिष्टम आफ्नो प्रारब्ध भोक्तव्य मेवेति, मैले मेरो प्रारब्ध हो यो, मैले भोग्नै पर्छ यो भनेर कसैलाई दोष दिएन अरे त्यसले, त्यति ज्ञानी भएर त्यति उसले बुझ्यो। र अबुद्धता भनेको यो जानेर कस्यापि दोषम इति निश्चितवान इत्यर्थ, कसैको पनि दोष होइन यो भनेर त्यति दुःख दिनेहरूलाई यिनको दोषै होइन, यो मेरो प्रारब्धको दोष हो, यो मैले मेरो कर्मको दोष भोग्नुपर्छ, मैले कसैलाई प्रति जवाब दिनु हुँदैन भन्ने कुरा मानेर चुपचापै लागिरहेको अरे। त्यति दुःख सहेर पनि यतिको दुःख कसैलाई पर्दैन क्या, यति दुःख पर्यो त्यसमा। परिभूय इमाम गाथा गायत अगायत नराधमै पतयद्भि स्वधर्मस्थो धृतिमास्थाय सात्विकी इति, यस्ता प्रकारको निश्चिन्त गरेर यो मेरो सब प्रारब्धको खेल हो भनेर बुझेर, मेरो भाग्यको कुरा हो भनेर स्वधर्म त्यावाभि आफ्नो धर्मबाट अब च्युत नहुनु परोस् भन्ने नै ध्यान राखेर नराधमै दुर्जनै दुर्जनहरूद्वारा परिभूय भनेको तिरस्कार भएर पनि सात्विकी भनेको सत्वगुणकारिताम माने सात्विक गुण मात्रै आफूमा भरेर धृतिम धैर्य धारण गर्दै धैर्यको आस्था लिएर आश्रित स्वधर्मस्थ भनेको आफ्नो सन्यासी धर्ममा रहेर नै सन् इमाम गाथाम अगायत, यो यी गीत गाए उनले, माने संसारको अनुभव उनले गाए, यो यस्तो सबका लागि हुन्छ, यस्तो गर्नु भनेर उनले एउटा गीत गाए। के गाए त? द्विजोवाच, द्विजले भने, के भने त उनले भन्दाखेरि बडा राम्रो एउटा गीत गाए, आफ्नो अनुभव आफ्नो पीडा सबै कुराहरूलाई भोगेर यस्तो हुन्छ भनेर सबलाई शिक्षा दिने गरी एउटा गीत गाए। सन्यासीले के भने त भन्दा नायम जनो मे सुख दुःख हेतु न देवतात्मा ग्रह कर्म काल मन परम कारणमा मनन्ते संसार चक्रम परिवर्तयेति यत्। मे मम दुःख सुख हेतु भनेको मेरो जो अहिले दुःख र सुख जे पनि भइरहेको छ जीवनमा, यसको हेतु भनेको कारण अयम जन भनेको दुर्जनादि नास्ति, यी जो दुर्जनहरू छन् यी होइनन्। मलाई दुःख हुनु अथवा सुख हुनुका लागि कारण भनेर यी जो अहिले दुःख दिइरहेका छन् अथवा कहीँबाट सुख भइरहेको छ, यी सुख दुःख दिनेवाला यी होइनन् कोही पनि, यिनले सुख दुःख दिएको होइन भन्यो भने, किनकि देवताले दुःख दिएको भने देवता ईश्वर पनि होइन मलाई सुख दुःख दिनेवाला। नेश्वर नात्मा भनेको न जीव, कुनै जीवहरूले दुःख दिएको छ, नापि ग्रह कर्म काल भनेको कुनै ग्रहले मलाई दुःख दिएको होइन, ग्रहले पनि दुःख दिँदैन। ग्रह आदि तदादय कर्म कालस्थ कर्म कालहरू पनि होइनन्। न हेतवा सन्ति, यी कोही पनि हेतु होइनन्, कारण होइनन्। मेरा दुःखका कारण यिनीहरू कोही पनि यिनले दुःख देखिँदैछन्, यिनीहरू दुःख दिने भएर आएका छन्, तर यिनलाई पठाउने कारण चाहिँ अर्कै छ। यी मलाई दुःख दिने भएर आएको त्यसको कारण अर्कै हो, यी दुःख दिने होइन त यिनसँग मैले किन बदला लिनु पर्यो, यिनसँग किन मैले द्वेष राख्नु पर्यो भन्ने बुझ्यो उनले। त्यसो भए कस्तर्हि हेतु अत्राह, त्यसो भए यी कोही पनि होइन, यत्रो दुःख दिएको देखिरहेछ, दिशा पिसाब गरिरहेछन्, लुगा च्यातिदिएका छन्, भाँडा फुटाइदिएका छन्, बस्न दिएका छन्, जेलभित्र बन्द गरिदिएका छन्, ठगेका छन्, यति दुःख दिएका छन्, यी होइनन् कारण भन्छौ भने को हुन् त कारण भन्दाखेरि उनले भने परम प्रधान मन, यी सबै दुःख सुखको कारण मेरो मन हो।
मन परम कारणमा मनन्ति भनेको मन नै सबैको लागि सुख दुःखको कारण हो, अरू कोही कसैलाई दुःख दिँदैन, सुख दिँदैन। मनले दुःख माने दुःख हुन्छ, मनले सुख माने सुख हुन्छ, सबैको दुःख सुखको कारण मन हो भन्यो भने। एवं कारणम यस्ता प्रकार आमनन्ति वर्णयन्ति मनसा एव पश्यन्ति मनसा एव शृणोति। मनैले हेर्छ, मनैले सुन्छ, मनैले देख्छ, मनैले जे गर्छ सुख हुन्छ, मनैले दुःख हुन्छ भने मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। मन नै बन्ध र मोक्षको सुख र दुःखको कारण हो। मनभन्दा बाहेक अरू कसैले कसैलाई दुःख दिँदैन, कसैले कसैलाई सुख दिँदैन, यस्तो प्रकार छ। त्यसैले मन संसार चक्र जन्मान्तर मरण प्रवाह परिवर्तयेत। यही मनले नै जन्म मृत्युको संसारमा पनि अथवा मुक्तिसम्म पनि भ्रमित गरिदिन्छ। तन्मन एव कारणम इत्यर्थ, त्यही मेरो मन नै सुख र दुःखको कारण हो, अरू कोही होइनन्। त्यही भएर कसैसँग मैले बदलाको भाव राख्नु हुँदैन भन्यो। एउटा त आफ्नो मन रहेछ कारण सबै चिजको। कसरी भन्दाखेरि मनोगुणान वै सृजते बलीयस तत्कर्मणि ततस्त च कर्माणि विलक्षणानि शुक्लानि कृष्णान्यथ लोहितानि तेभ्यः सवर्णा श्रुतयो भवन्ति। कसरी बलियस भनेको दुर्जयम, कसैले जित्न नसक्ने खालको जो यो मन छ, त्यो मनका गुणान भनेको राग द्वेष आदि त्यो मनमा आएका हुनाले राग द्वेष आदिहरू मनले सृजना गर्छ। कसैका प्रति राग आउँछ, कहाँ आउँछ त भन्दा मनमा। कसैका प्रति द्वेष हुन्छ, कहाँ हुन्छ त भन्दा मनमा। त्यही द्वेषको फल चाहिँ दुःख हो, रागको फल चाहिँ दुःख हो। त्यो कहाँ आयो त भन्दा मनमा आयो, त्यो मनले त्यो खोज्यो, त्यसो भएको हुनाले त्यो त मनको कुरा भयो, जानन्ति होइन। ततश्च तेभ्यो गुणेभ्य त्यति गुणहरूबाट शुक्लानि सात्विकानि पुण्यानि इत्यर्थ, त्यही मनद्वारा सात्विक शुद्ध शुक्ल कर्महरू पनि हुन सक्छन्, त्यो पनि सोच्न सक्छ त्यही मनले नै। कृपणानि भनेको तामसानि, तामसको परिमाण स्वरूप कृपणता आउने खालका पापानि लोहितानि रजा, त्यस्ता पापमय कर्महरू हुन्। लोहितानि भनेका रजसानि रजोगुणको प्रभावद्वारा आउने पुण्य पाप मिश्र यस्ता प्रकारका कर्महरू पनि मिथो विलक्षणानि विभिन्न प्रकारका कर्माणि भवन्ति, कर्म हुन्छन्, मनैमा आउने हुन्थे पनि। तेभ्य कर्मभ्य तिनै प्रकारका मिश्रित कर्महरू, तामसी कर्महरू र सात्विक कर्महरूको फलस्वरूप सर्वाणि कर्मानुरूपम सम्पूर्ण प्रकारका कर्म, सवर्णा भनेको कर्मानुरूपम, श्रुतय भनेको जीवहरू जो छन् देव तिर्यक नरादि जन्मानि देव मनुष्य पशु पक्षी आदि जीवनमा शरीरमा यसरी जान्छन् र ती जीवहरू तेषु तेषु जन्मसु ती ती जीव मनुष्य पशु पक्षी आदि शरीरमा कर्मानुसार गएका हुनाले त्यो मनले कर्म जन्मायो, कर्मले चाहिँ त्यस्ता प्रकारका जन्म जन्मायो र अनि पुनर्मासा गुण सृष्टि भनेको फेरि ती शरीरमा रहँदाखेरि गुणद्वारा सृष्टि भएका तिनै शरीरका स्वभाव अनुसारले कर्माणि फेरि कर्म गर्छ र तेभ्य श्रुतय इत्येवं यही प्रकार त्यहीबाट यसलाई दुःख हुन्छ, संसारको चक्र चल्छ र चक्रवत परिवृत्तेन कृत्व रूपणम, यही चक्रवत रूपमा यिनै भ्रमण गरिरहेनाले मनका कारणले यी सब भएका हुन्, कर्मका कारणले यी सब भएका हुन्, यो सब मेरो प्रारब्ध हो, यो बुझ्नुपर्छ। कसैलाई फलानाका कारणले मलाई दुःख भयो, फलानाले मलाई यसो गरिदियो भनेर कसैलाई पनि दोषी देखाउनु हुँदैन। यो दुनियाँमा कोही कसैका लागि केही गर्दैन। अनेह आत्मा मनसा समेहता हिरण्मयो मत्सख उद्विचस्ते मनस्वलिङ्गम परिगृह्य कामान जुसन निबद्धो गुणसङ्गतोऽसौ भन्यो। उसले के भन्यो, समेहता भनेको समेहमानेन संकल्प विकल्प कुर्वतः, समेहमान भनेको एकत्रित गर्न नसकेर संकल्प विकल्पले युक्त भएको जो मन हो, मनसा भनेको त्यही संकल्प पनि गर्छ विकल्प पनि गर्छ। त्यस्तो संकल्प विकल्प गर्नेवाला मन नै हेतु भनेको कारण भएर नै अनिह भनेको अहम, म चाहिँ ममाभिमानानुरूप चेष्टा रहित, अहम मम भन्ने जो अभिमान छ त्यो अभिमान पनि मनैमा आउने हो। म यस्तो भनेर मनैमा आउने अभिमान, मम यी मेरा भन्ने तेरा भन्ने यस्ता प्रकारको भेद बुद्धि पनि कहाँ आउने हो त मनैमा आउने। यी सब आएको हुनाले यिनले समय गएको हिरणमय भनेको प्रकाश बहुल मत्सख होइन, प्रकाश बहुल भएको यो मत्सख मम जीवस्य सखा, यो को हो त मन भनेको भन्दाखेरि मेरा जीव प्रकाशमान ज्ञानवान कुनै प्रकारको विकार रहित जो मेरो आत्मा छ त्यो आत्माको सखा भएर आएको छ यो मन होइन। आत्माको सखा भनेको आत्माको सहयोगी, आत्माको एउटा उपकरणका रूपमा आएको यो मन जो हो त्यो हितकारी सुहृत, यदि हितकारी हुन्थ्यो भने सुपर्णा सयुजा सखाया समान वृक्षं परिषद जाति इति श्रुते, मेरो सखा अर्को को छ त भन्दा अर्को एउटा ज्ञानवान प्रकाशवान परमात्मा पनि सखा छ, त्यस्तो आत्माको सखा यो मन भएर आएको छ। यसको खास सखा को हो त भन्दाखेरि परमात्मा हो। तर त्यो परमात्मा सखालाई छोडेर यसलाई सखा बनाउनुको परिणाम हो यो भनेको। आत्माको मित्र परमात्मा हो, तर परमात्मालाई मित्र नमानेर प्रकृतिलाई मित्र मान्नुको परिणाम नै यो सुख दुःखका रूपमा आएको हो। अरू कोही पनि सुख दुःख दिने कारक होइन, यो मन हो कारक। यसरी मन कारण हो, बुझ्यो कि नै? मन भनेको त्यसरी हो भन्यो। अतः आत्मा अन्त प्रवेश शासकेन धारक परमात्मा, जो सबैको अन्तःकरणमा प्रवेश गरेर शासक र धारक भएर जसले धारण गरिदिएको छ त्यो परमात्मालाई उद्वित मन पश्यति बुद्धि साक्षीतया वर्तमान इत्यर्थ, बुद्धिको साक्षीका रूपमा रहनेवाला यस्ता प्रकारको परमात्मालाई नहेर्नुको कारण यो हो। अतो न तु सुख दुःखे अनुभवति, त्यस्तो परमात्मासँगको सम्बन्ध सुख र दुःख दुईटैलाई छोडिदिन्छ, आनन्द मात्रै दिनेवाला हुन्छ। त्यो चाहिँ छोडिदिएपछि के हुन्छ त? सुख र दुःख पनि बिर्सिन्छ। त्यसो भएको असौ जीवस्तु स्वलिङ्गम, यो जीवले चाहिँ आफ्नो लिङ्गम भनेको आत्मत्वेन अभिमतम शरीरम, यो जीवले के मान्छ त भन्दाखेरि आत्मत्वेन भनेको यो शरीर नै आत्मा हो भन्ने भावमा चाहिँ उसैसँग लिप्त भएर बस्दिन्छ। शरीरलाई नै आत्मा मान्ने छ भने शरीरमा हुने गुण दोषादिहरू आफूमा आरोपित गर्छ। शरीरमा हुने गुण, यी त शरीरका हुन् नि त गुण दोषादिहरू, शरीरमा हुने सुख दुःखादिहरू हुन् भन्ने कुरालाई मान्दैन कि शरीर नै आत्मा हो भन्नेतिर ऊ त उसँग लिप्त भएर बसेको हुनाले होइन। त्यसै कारण यस्तो मान्छ र कामान विषयान, ती कामनाहरू विषयहरू सबै मनले गरेका बुद्धिले गरेका कामनाहरू इच्छाहरू विषयहरूका प्रति उनलाई सहयोग आत्मा नबस्ने भए त मन बुद्धि इत्यादिहरू कसैले पनि आफै त काम गर्दैन नि त। उनको सहयोगी बनेर उनसँग मिलेर जुलेर उनै विषयहरूलाई भोग्नतिर लाग्छ र आफ्नो सखालाई परम मित्रलाई छोडिदिने हुनाले अनि आर्थ जुषाणम सेवन गर्ने भएको हुनाले गुण सङ्घात भनेको शब्दादि विषयहरूको सङ्गतका कारणले गर्दाखेरि आएका कुरामा अनि अर्काले दुःख दियो भनेर बिचरा तिनीहरूले दुःख दिएको तिनीलाई किन दोष दिने? यहाँ त भित्रका शत्रुलाई त चिनेकै छैन, यो बिगारेर कसरी कहाँबाट कहाँ उचाल्दैछन् कहाँ पछार्दैछन् भन्ने कुरा त यिनले गर्दैछन्। यिनलाई नचिन्नेको मान्छेले मात्रै बाहिरकाले दुःख दियो बाहिरकाले सुख दियो भन्ने हो। यी त बाहिर देखिएका कारण मात्रै बनेका हुन्, त्यहाँ दुःख दिने सुख दिने त यहाँ भित्र पो छन् त जोरका त भनेर उनले भन्यो। निबद्धो भवति, यसरी शब्दादि विषयसँग निबद्धो भवति, शब्दादि विषयहरूमा यसरी बाँधिएको हुनाले सुख दुःख हेतु भनेको सुख र दुःखको गुणकर्म वश्यत्व होइन, गुण र कर्मको वशमा अधीनमा भएर गरिएका कर्महरूका कारणले सुख दुःख भयो। परमात्मा मनस्तद्भाव भावात सुख दुःखे न, परमात्मातिर भाव यदि हुन्थ्यो र परमात्मातिर फर्केको हुन्थ्यो भने यो सुख दुःख आदिको कुनै भाव यसमा आउने थिएन। जीवस्तु गुणकर्म वश्यत्वाते भवत इति, जीवको गुणकर्मको वश्य भएका कारणले भने प्रकृति वश्य भएको कारणले गर्दाखेरि सुख दुःख भएका हुन्। यी सुख दुःखको कारक चाहिँ प्रकृति वश्यता हो, न कि कोही यहाँको मान्छे हो भन्ने कुरालाई बुझ्यो, यो बुझ्नुपर्छ भनेको। दानम स्वधर्मे नियमो यमश्च श्रुतस्थ कर्माणि च सद्व्रतानि सर्वे मनोनिग्रह लक्षणान्ता परो हि योगो मनसा समाधि। त्यही कारणले यो संसारमा ऋषिमुनिहरूले यस्ता सबै कर्महरूको उपदेश गरेको हो भन्छन् उनले। किन गरेको हो त भन्दाखेरि दानादि सद्व्रतान्ता, दान भयो, स्वधर्म भयो, नियम भयो, यम भयो, वेद पढ्नु भयो, श्रुत कथा सुन्नु भयो, यी कर्माणि सबै कर्महरू सद्व्रतानि अनेक प्रकारका सत् सत् व्रतहरू छन्, यी सबै व्रतादिहरूलाई सर्वे यी सबै कुराहरू किन उपदेश गरिए त संसारमा भन्दाखेरि मनोनिग्रह लक्षणान्ता, मनको निग्रह गर्ला भनेर मनलाई यो प्रकृतितिर बाँधिनबाट बाँच्ला र त्यतातिर लटपटिनु भन्दा यतातिर सल्केला पल्केला भन्नका लागि मात्रै यी कर्महरूमा उसलाई व्याप्त गरेको, व्यस्त बनाएको भन्ने बुझ्नुपर्छ। परोहि योगो मनसा समाधि, यी सबै कर्महरूको एउटै मात्र उद्देश्य के हो त भन्दा मन ईश्वरतिर फर्केर समाधि यस प्रकारले लागोस् भनेर यस प्रकार पूर्ण रूपमा म ईश्वरको ध्यान गरोस्, आफ्ना सजातीयताका प्रति ध्यान गरोस्, विजातीयतिर लाग्न छोडोस् भनेर नै यी कर्महरूको उपदेश गरेको हो। यी कर्मबाट मुक्ति हुने होइन भनेको, मुक्ति हुने भने तिनले चाहिँ मुक्ति दिनेवालासँग जोडाइदिने मात्र हो। तिनलाई छोड्यो भने यी कर्म उतातिरबाट छुटाउनका लागि यी कर्महरू हुन् भन्नुपर्छ। सबै काम दान गर्नु, स्वधर्म गर्नु, नियम यम पढ्नु, लेख्नु, ज्ञान गर्नु, यी कर्महरू सद्व्रतहरू गर्नु, यी सबै कर्महरू के का लागि त भन्दा मन छुटाउनका लागि, मनलाई उतातिर लगाएर त्यो साथी, त्यसलाई साथी बनाएर हिँडेको छ, त्यो साथी सहितलाई लिएर आफ्ना साथीसँग जानका लागि हो अरे। आत्माको साथी त ईश्वर हो नि त। यसले आत्माले के गर्छ, ईश्वर साथीलाई छोडेर त्यो मनलाई प्रकृतिलाई साथी बनायो नि त, त्यसलाई साथी बनाउन छोड्ला भनेर हो भनेर बुझ्नुपर्ने हो। त्यसरी नगरेको हुनाले भयो। समाहितम यस्य मनः प्रशान्तम दानादिभिः किं वद तस्य कृत्यम असंयतम यस्य मनो विनश्यत दानादिभिः चेदपरम किमेभिः। यस्य मुमुक्षो भनेको जो मुक्तिको इच्छा राख्नेवाला पुरुषको मन भनेको यो जो मन हो, यो मन समाहित भनेको भगवती लब्धस्थैर्यम, भगवानतिर आकर्षित भएर भगवानमा स्थिर भएर टिकेको छ भने यो मन जुन व्यक्तिको, जुन मुमुक्षुको, जुन मुक्तिको इच्छा गर्नेवाला व्यक्तिको समाहित मन भनेको मन एकाग्र भएर भगवानमा टिकेको छ भने, भगवानमा रुकेको छ भने, प्रशान्तम राग द्वेषादि रहितम, संसारका कुनै राग द्वेषादिहरूबाट रहित भएर शान्त भएर भगवानमा टिकेको छ कसैको मन भने स भगवती तस्य दानादेवी, त्यस्ता व्यक्तिहरूले दानादेवी किम कृत्यम किम साध्यम अस्ति, त्यस्ता व्यक्तिले दान किन गर्नु पर्यो, पुण्य किन गर्नु पर्यो, तीर्थ किन जानु पर्यो? त्यो मन भगवानमा टिक्ला भनेर ती कर्महरू गर्नुपर्ने हो। यदि कसैको मन पूर्ण रूपमा भगवानमा टिकेको छ, भगवानलाई छोडेर अन्त जाँदैन भने त्यसले दान गर्ने आवश्यकता छैन, पुण्य गर्ने आवश्यकता छैन, यी सब कर्महरू यज्ञ व्रतादिहरू गर्नेको आवश्यकता छैन। किनकि मन टिकाउनका लागि गरेका कर्म हुन् भने फेरि त्यो मन भगवानमा टिकेर पनि फेरि तिनै दान आदि व्रतादिहरू नै महत्त्व गर्छ र तिनीहरूले गर्छ भने त्यसले गर्नुको के अर्थ भयो? त्यसले गर्नै पर्दैन, त्यसैका लागि हो भन्ने बुझ्नुपर्छ। प्रत्युत्पादन माने तिनीहरू त के हुन्छन् भने प्रतिपादक हुन्छन् बरु झन् अझ। मन ईश्वरमा टिकिरहेको छ र पनि अझ दान पुण्यादिहरूमा मन लगाउनु भनेको त यता टिकेकोलाई पनि हटाउने प्रत्युत्पादक हुन्छ, झन् उल्टो हुन्छन्। मन एकाग्र भएका व्यक्तिका लागि कर्म गर्ने होइन। त्यसो हुनाले सबै मान्छे उस्तै हुन्, ऊ गर्दैन ऊ किन गर्छ भन्ने होइन। उसको मनस्थिति कस्तो छ त्यस अनुसारले ऊ के गर्न अधिकारी छ त्यो गर्नुपर्ने हो। सबैले गरेन भनेर हुँदैन, अनुकरण गरेर हुँदैन। त्यसै स्वयं वदति तस्य मुमुक्षु हो भनेको त्यस्ता स्वयं एकाग्र भएका मनवाला मुमुक्षु मुक्तिको इच्छा राख्नेवाला व्यक्तिको मन दानादिभिरपि असंयत, यदि दानादिहरू गरेर पनि यदि मन असंयमित भएर मुमुक्षु भएर कस्तो मुमुक्षु हुन्छ त? त्यसले मुमुक्षुको इच्छा गर्नै बेकार हो। माने यदि मन एकाग्र गरेर ईश्वरमा चाहिँ टाँस्न सकेको छैन, ईश्वरमा चिप्काउन सकेको छैन भने जति नै दान आदि गरोस् त्यसले त्यो मुक्ति पाउने त होइन। आज म मुक्तिका लागि यो गर्दैछु भनेर पनि के गर्छ तब त के भन्छन् त हाम्रा आचार्यहरूले भन्दाखेरि दान पुण्य धर्म इत्यादि देवतान्तर उपायान्तर भनिन्छ नि, यी के का लागि उपाय हुन् भने भगवान उपाय हो। भगवान उपायलाई छोडेर अरू उपायद्वारा हुन्छ भन्नु मूर्खता हो। भगवान नै देवता हुन्, महान देवता हुन्, भगवानभन्दा बाहेक अन्य देवतालाई मान्नु के हो त देवतान्तर हो, अन्य देवताले केही गर्न सक्दैनन्, अन्य देवता हुँदैन भनेपछि अनि त्यसले जब त्यसको मनै एकाग्र भएको छैन, भगवानतिर मन लागिसकेकै छैन भनेपछि त्यसले गरेका पूजाले के गर्ने, त्यसले दानले के गर्ने, त्यसले तीर्थले के गर्ने, त्यसले गरेका नि बेकारै हुने हुन्, खालि हो त्यसले गर्नु नगर्नु एउटै हो भने। विनश्यति भनेको आलस्यादिना लीयमानान भवति, आलसी व्यक्तिका सबै सौभाग्यहरू नष्ट भए जस्तै त्यसका ती कर्महरू पनि सबै नष्ट हुन्छ। एभि दानादिभि, यी दानादिहरूद्वारा अपरम अन्यत किम प्रयोजनम भने यस्ता प्रकारको जब ईश्वरमा मनै लाग्दैन र आफ्नो परमात्मालाई पक्र्नै सक्दैन यदि त्यसका मनले भने त्यसले गरेका कर्मले के हुन्छ र? त्यसैले के हो त धर्म भनेको के हो त भन्दाखेरि यद वासुदेवे खिल लोकनाथे होइन, भगवान वासुदेवमा चाहिँ यदि कर्म लाग्छ भने स्वधर्म आफूले गरेका धर्मले पनि यदि भगवानमा मन लाग्दैन भने माने के भन्यो त भन्दाखेरि द्वितीय अध्यायमा भनेको थिएँ के प्रयोजन छ र भन्न खोजेको। समाधिरेव मुमुक्षु रेक्षित फलम साधनत्वात्, मुमुक्षुको फल साधनका रूपमा ईश्वर यसरी देखिनुपर्छ मनले। मनो वशेन्यो अभवन् स्म देवा मनस्य नान्यस्य वशं समेति भीष्मो हि देवा सहस सहीयान युज्यात वशेतम सहि देव देव। अन्य देवा भनेको भगवान भन्दा बाहेकका अरू देवताहरू, इन्द्रादि देवताहरू जो छन्, तदधिष्ठारो भनेको देवास्थ भनेको उनका अधिष्ठात्री अरू अरू पनि जो देवताहरू छन्, माने मनका अधिष्ठात्री देवताहरू र इन्द्रादि अरू देवताहरू पनि जो छन् ती सबै मनोवशे यदि मन वशमा छ भने मात्रै अभवन मनस ती देवताहरू देवता हुन्छन्। भन्नुभयो त मन वशमा छैन भने त्यसका लागि देवतै हुँदैन। मन छाडा भएका व्यक्तिका लागि देवता हुँदैन। जसले मन वशमा गर्न सक्दैन उसका देवताले के गर्ने? भावो हि विद्यते देवो भनेको थियो। मनका भाव गलत भइरहेका छन्, मन वशमा छैन भने त्यसका लागि देवताले के गर्दैन, कोही देवता हुँदै हुँदैन। मनस्त स्वार्थ मनस्तु अन्यत वशम, यदि मन अन्यस्य वशम, यदि मन अरू कसैका वशमा गएको छ भने देवताले के गर्ने? मनले यता चाहिँ फलानी श्रीमती पाए हुन्थ्यो भनिरहेछ, यति धन पाए हुन्थ्यो, यस्तो घर बनाउन पाए हुन्थ्यो, यस्तो छोराछोरी भए हुन्थ्यो, मन चाहिँ उता दौडिरहेछ, यता देवताको पूजा गरिरहेछ। त्यसको लागि त्यो देवताले सुन्दै सुन्दैन, त्यसको लागि त्यो देवताले कामै गर्दै गर्दै के को देवता पूजा गर्छ? पहिला मन वशमा गर अनि देवता पूजा गर। मन वशमा छैन अनि देवता पूजा गर्छ, अनि त्यो देवताले सुन्दै सुन्दैन, त्यसको त किन देवता पूजा, त्यसका देवता हुँदैन। मनुष्य समेति यति न यति देव भनेको सुतेजसा दिप्यमान, आफ्नो तेजले दिप्यमान देवताहरू चाहिँ त्यसका मनले वशमा आउँदैन, त्यसका मनको वशमा आउँदैन। अनशन अभिचाकसीति अनशन अभिचाकसीति इति श्रुति युक्त विधि माने दानादिभि आराधितः परमेश्वर एव, दानादिहरूद्वारा आराधना गरिएको परमेश्वर नै तथा दुर्निर्ग्रह, त्यो दानादिहरूद्वारा राम्रैसँग आराधना गरिएका देवताहरूको कृपाद्वारा पनि मन चाहिँ दुर्निर्ग्रह छ भनेको मनलाई वशमा गर्न सकिँदैन। देवताले कृपा गरेर कसैको मन कसैको वशमा गरिदिने होइन, पहिला मन वशमा गरेर अनि देवता खोज्ने हो र देवताबाट आशीर्वाद लिने हो। मन वशमा नभएकाहरूको मन वशमा गर्ने ठेका देवताहरूको होइन भने उनले कसै देवताको पूजा गरेर हे बा त्वमेव माता च पिता त्वमेव भनेर त्यहाँ रोएर कराएर मेरो मन वशमा होला, मेरा बानी सुध्रिलान् भनेर सोध्छ भने त्यो बानी सुधार्ने ठेका होइन उनीहरूको। आफ्नो बानी त आफै सुधार्नु पर्ने हो, आफ्नो मन आफैले सुधार्नु पर्ने हो। त्यो सुधार्दैन भनेपछि देवताको प्रार्थना गरेर देवताको पूजा गरेर मेरो मन शान्त होला, यो होला, म राम्रो होला, मेरो सबै पाप कट्टे होला भनेर सोध्छ भने त्यो जस्तो मूर्खको हो उनको ठेका हो र त्यो उनका मन बुद्धि चित्त अहङ्कार आदि सबै चित्त आफूले बसमा गर्ने हो, काम क्रोध आदिहरू त्यो गर्ने, त्यो सुध्रिने त आफूले हो नि त। मन बसे नयुज्यात भनेको मनलाई, आफ्नो मनलाई आफैले बसमा गर्दैन, स्वस्मिन समाहित कुर्यात, आफ्नो मनलाई आफैले पहिला बसमा गरेर मात्रै अनि धर्म कर्मतिर लाग्ने। यता मन वशमा छैन, धर्म कर्म गरिरहेको, ए पूजा गरेको गरेछ, फुलका अर्चना टनाटन गरिरहेको, के हुने त्यो अर्चनाले, के हुने त्यो पूजाले, केही पनि हुँदैन। पहिला मन वशमा गर यदि फल पाउनु छ भने भनेको। हि यतः स देव, ती त्यस्ता मन वशमा गरेर पुजिएका देवताहरू परमात्मा सहस सहियान भनेको बलवतो अपि बलियान, बलवानहरूको पनि बलियो होइन, सबै बलिम बलिनाम चा परेशान, त्यस्तो भगवान हुन्छ। देव देव देवानाम मनः आदि कारणानाम अधिष्ठात्रीनाम, ती देवता मनका पनि अधिष्ठात्री, चन्द्रमादीनाम अपि चन्द्रादि देवताहरू पनि भीष्म भनेको त्यसमा भयङ्कर हुन्छन्। मनका अधिष्ठाता देवता चन्द्रमा हो नि। अब चन्द्रमा पनि चन्द्रमाले पनि चन्द्रमाको प्रार्थना गरे, चन्द्रमाको पूजा गरे, सोमबारको व्रत गरेपछि मन वशमा हुन्छ भनिन्छ नि, हुँदैन। चन्द्रमाको व्रत गरेर मन वशमा हुने होइन, मन वशमा गरेर चन्द्रमाको व्रत गऱ्यो भने चन्द्रमाद्वारा आशीर्वाद मिलेर त्यसलाई शान्ति मिल्ने, यो कुरा बुझ्नुपर्छ। ठिक्क त्यसरी हो। पहिला आफ्नो आफूलाई वशमा गर्नु पर्यो। देवादीनाम भयङ्कर, त्यस्तो पूजा देवादीहरूको गर्यो भने त्यो त झन् भय प्रदान गर्नेवाला हुन्छ, देवताहरू झन् रिसाउँछ हो, त्यस्तो हुन्छ। त्यसो न तत्र सूर्यो भाति न चन्द्र तारकाम, जहाँ सूर्य चन्द्रमाको पनि बल पुग्दैन त्यसमा भीषास्मात् वातः पवते, डर पनि जोसँग डराएर भाग्छ त्यस्ता परमात्मालाई वशमा गर्नका लागि जब मनै वशमा गर्न सक्ला त झन्, त्यसो हुनाले त्यतातिर पुर्याउनका लागि त झन् मुमुक्षु हुनलाई त कति अप्ठ्यारो छ भनेको। सामान्य देवताले पनि मनैका अधिष्ठात्री देवता पनि उसको मनमा वशमा नभइकन आराधना गरेको मान्दैन। तम दुर्जनम भन्यो होइन, तम दुर्जयम शत्रुम असह्य वेग मरुन्तदम तन्न विजित्य केचित कुर्वन्त सद विग्रह मत्र मर्तेर मित्रान्युदासीन रिपुन विमूढ। यस्मात् भनेको जुन कारणले के कुनै पनि प्रकारले असह्य वेग भनेको असह्य वेगा भनेको रागादय, मनमा उत्पन्न हुने वाला राग द्वेष अभिनिवेश होइन, काम क्रोध लोभ मोह मद मात्सर्य आदिहरू विकारका बाढीहरू जो मनमा आएका आए गर्छन् भने हो, यस्ता प्रकार राग आदिहरू जो मनमा असह्य वेग सहनै नसक्ने खालका ती वेगहरू जो आइरहेका हुन्छन् काम क्रोध आदिहरूका, यसै छ त्यस्ता प्रकारको बाढीले गर्दाखेरि अरुणतुदम भनेको हृदय विदारकम भनेको उसको हृदय एकदम छेद विच्छेद भएको भएछ, शान्ति छँदै छैन, उथल पुथल छ। तम मनोरूपम त्यस्ता प्रकारको मनको रूपलाई चाहिँ दुर्जयम भनेको जो दान आदिद्वारा, दान आराधना आदि भगवत अनुग्रह इत्यादिहरूद्वारा यदि कुनै प्रकारले त्यसलाई वशमा गर्छु भन्छ भने शत्रु नविजित्य, ती शत्रुहरूलाई नजितिकन भनेको ती कुन शत्रु त मनमा उत्पन्न हुनेवाला बाढी स्वरूप बगाइदिनेवाला राग द्वेष अभिनिवेश होइन, काम क्रोध लोभ मद मात्सर्य आदि जो मनका ती रागहरू छन् तिनलाई नजितिकन, ती शत्रुलाई नजितिकन, तिनलाई परास्त नगरिकन अजित्वा मर्ते भनेको कुनै पनि संसारको मरण धर्म पुरुषले स असद विग्रह भनेको निष्फल विरोधम कुर्वन्ति, निष्फल रूपमा विरोध गर्छन्। त्यो विरोधको कुनै फलै हुँदैन। त्यो फलानाले यसो गर्यो फलानाले उसो गर्यो, त्यो खालि प्रलाप मात्रै हो, कसैले केही गरेन। ऊ आफ्नो भित्र भएका शत्रु चिनेन, उनलाई वशमा गर्ने कोसिसै गरेन, अनि यसले यसो गर्यो उसले उसो गर्यो, मलाई त भगवान्ले नै मेरो देवता पनि छैन, मेरो केही पनि छैन, केही हुँदैन, बेकार हुन्छ, झन् बौलाउँछ, खालि बेकार हुन्छ। कुर्वन्ति तत्र मित्राणि उदासीनम रिपुश्च कुर्वन्ति, मित्र त्यस्ता त्यो बुझ्यो भनेदेखि शत्रुका प्रति पनि चिन्ता छैन, मित्रहरूका प्रति उदासीन रहन्छ र शत्रुहरूका प्रति शत्रुता राख्दैन। तस्मात् ते विमूढा, यो कुरा नबुझ्नेहरू विमूढा भनेको किन कर्तव्य के हो के होइन बुझ्दै बुझ्दैन, के भइरहेको छ थाहा नै पाउँदैन र अर्काको दोष अर्काका टाउकोमा थुपार्छ, अर्काको दोष अर्काका टाउकोमा थुपार्छ, आफू चाहिँ सात दुधले धोएको सफा बन्न खोज्छ, सफा छैन, आफ्ना शत्रु चिनेको छैन, हो यो कुरा हुन्छ। देहो मनो मात्रमिमं गृहीत्वा ममाहमित्यन्ध धियो मनुष्या एषो मन्योयमिति भ्रमेण दुरन्त पारे तमसी भ्रमन्ति। यस्ता व्यक्तिहरूको के हुन्छ त हालत भन्दाखेरि मनोमात्रम भनेको मनोमात्र मूलम, यी सब सुख दुःख अथवा जे चिजहरू पनि उसलाई प्राप्त हुन्छन्, यसको मूल भनेको को हो त भन्दा त्यही मनै हो है, त्यही मनै हो है, त्यसलाई चाहिँ पहिला बुझ। इमं स्वदेहम अहमिति, यसले यो मनले के गर्छ, स्वदेहम भनेको आफ्नो यो शरीरलाई अहम भनेको आत्मा हुँ भनेर मान्छ। यो मनले शरीरलाई नै के भन्छ त आत्मा मानिदिन्छ। पुत्रादि देहम ममेति, पुत्र पत्नी आदिहरू जो उसका शरीर सम्बन्धीहरू छन् तिनलाई चाहिँ मेरा भनेर मान्छ, ती मेरा होइनन् र यो शरीर म पनि होइन। अहम र मम त्यही कारणले छोड्नु भनेको, अहम भनेको शरीरलाई म मान्नु, आत्मा मान्नु, यो बानी छोड्नुपर्छ एक। र शरीरका सम्बन्धी पुत्र पत्नी पुत्र आदिहरू जो छन्, पिता आदिहरू जो छन् तिनीहरू चाहिँ शरीर सम्बन्धी हुन्, मेरा होइनन् भन्नेमा यी शरीरका हुन्। पिता शरीरको, माता शरीरको, भाइ शरीरको होइन, सबै शरीरका, पत्नी शरीरका, पुत्र शरीरका, सबै शरीरका सम्बन्धी हुन्, आत्माका सम्बन्धी होइनन् भन्ने कुरा पहिला दृढ हुनुपर्छ। यी सब शरीरका हुन्, आत्माका होइनन्। अनि गृहीत्वा यस्तो प्रकारको यो स्वीकार गरेर यो कुरालाई, यो सत्यतालाई पहिला स्वीकार गरेर म भनेको आत्मा हो, म भनेको परमात्मा हो, मेरो भनेको परमात्मा हो, म परमात्माको हो, यो कुरालाई मात्र दृढ पक्का भएर म अरू कसैको होइन, मेरा अरू कोही पनि होइनन्, म भनेको यो शरीर होइन आत्मा हो, र मेरा भनेका परमात्मा हुन् र मेरा भनेका यी शरीरका सम्बन्धी आमा बुवा भाइ बन्धु बान्धव जो छन् संसारका मेरा भनिनेहरू यी कोही पनि मेरा होइनन् भन्ने कुरामा पहिला परिपक्व हुनु पर्यो। उनीहरूका लागि मर्छ भने अन्धधिय भनेको यस्ता प्रकारको यदि यो कुरालाई स्वीकार गरे, अन्धधिय भनेको स्वस्वरूप विवेक गोचरा धीर येषाम। स्वस्वरूप के हो? आत्माको स्वस्वरूप, आत्माको स्वरूप के हो? त्यही रूपमा आत्मालाई चिन्तन गर्न सिकेन भने फेरि आत्मालाई आत्माको विपरीत प्रकृतिको स्वरूप अनुसारले त्यही हो भन्ने रूपमा सोच्यो भने गलत सोच्यो, अनि गलत सोचेको सुखी हुँदैन। यसो भने त्यही मनुष्य यसो अहम, यो म हुँ, होइन, अयम अन्य, त्यस्तो स्वरूप ज्ञान नभएको व्यक्तिले के भन्छ? यो म हो, यो मेरो हो, अथवा यो अर्कै हो, यो मेरो हो भन्ने के छ, यो अर्कै हो, यो मेरो हो भन्ने तेरो मेरो भावना उसमा आउँछ। इति भ्रमेण, यो के हो त भन्दा भ्रम हो। संसारको सबभन्दा ठुलो भ्रम के हो भने को मेरो को अर्काको, आफ्नो र परायो भन्ने त कोही हुँदैन। यहाँ त संसारमा सबै उस्तै हुन्। प्रकृति कसको आफ्नो, परमात्मा कसको आफ्नो, कसको परायो, कोही पनि कसैको आफ्नो परायो त हुँदैन। तर दुरन्त पारे भनेको घोरा ज्ञान पूर्णे दुस्तरे भनेको तर्नै नसकिने खालको घोर अज्ञान यसका मनमा यही हो। अज्ञान भनेको यही हो, जसले यो कुरा बुझ्दैन त्यही अज्ञान हो। तमसी संसार सागरे भ्रमन्ती, यस्तै व्यक्तिहरू संसारको जन्म मृत्युको भयंकर घोर चक्रमा घुमिरहन्छन्। अब उनले भन्छ जनस्तु हेतु, किनभने मैले यो किन भने त भन्छन् के उनी, के भन्छन् भन्दाखेरि जनस्तु हेतु सुख दुःख योश्चेत किमात्मनस्तात्र सभौम योस्तात जिह्वं क्वचिद सन्दशति स्वदद्भिः तद्वेदनाया कतमाय कुप्यते। उनले के भन्यो भने चेत यदि जन स्वपर देह भनेको यदि आफ्नो र पराय देहहरूका कारणले स्वस्य परस्य च देह इत्यादि, आफ्नो देह र अर्काको देह यदि सुख दुःखको कारण बन्छ होइन, मापन गर्न योग्य सुख दुःखलाई मापन गर्नका लागि, सुख दुःख प्राप्त गर्नका लागि यदि आफ्नो देह र अर्काको देह कारण हुन्छ भने तदा त्यतिखेर अत्र अस्मिन् पक्षे किम कर्तव्यम अपेक्षायाम समाधते, के गर्नु पर्यो त त्यस विषयमा समाधानका लागि भन्दाखेरि आत्मन भनेको जीवस्य, यो जीवात्माको, भौमयो भनेको पार्थिवयो, स्वपर देहयो, पृथ्वी आदि तत्त्वहरूद्वारा निर्माण गरिएको देहहरू आफ्नो र अर्काको हुन्थ्यो र आफ्नो र अर्काको देह सुख दुःखको कारण हुन्थ्यो भने तत् मन मापनादि यद्यपि आत्मन एव, मनको मापन गर्नका निमित्त यदि आत्मालाई नै मन मानेर यस प्रकारले गर्ने हो र त्यसरी मापन गर्ने हो भने के हुन्थ्यो त इत्यहम क्वचित कहिलेकाहीँ तिमीहरू आफैप्रति भएका घटनाहरूलाई हेर भन्ने हुन्थ्यो। के हेर त भन्दा क्वचित कहिलेकाहीँ कसित स्वजिह्वा भनेको आफ्नै जिब्रो चाहिँ स्वदधि भनेको आफ्नै दाँतले टोकिदिन्छ। अब दाँत पनि आफ्नै हो, जिब्रो पनि आफ्नै हो होइन, ल आफ्नै शरीर, ल आफ्नो देह र अर्काको देहका कारणले चाहिँ उसको देह अर्कैको हो र मेरो देह अर्कैको हो, त्यस कारणले उसको देहले चाहिँ मेरो देहलाई दुःख दियो भन्ने हो भने पनि आफ्नै देहभित्र रहेको दाँत पनि आफ्नै हो र आफ्नै देह हो र जिब्रो पनि आफ्नै हो र आफ्नै देहमा पनि आफ्नै दाँतले आफ्नै जिब्रो टोक्दा पनि दुःख हुन्छ कि हुँदैन भने दुःख त हुन्छ। आफ्नै दाँतले आफ्नै जिब्रो टोकियो कहिलेकाहीँ, खाँदाखेरि टोकिएको छ कि नै, कहिले टोक्दाखेरि दुःख त भयो। अब दुःख भयो सदा होइन, त्यसमा वेदना त भयो, पीडा भयो। तद वेदनाया कतमायो कुपिते, त्यो वेदनाको लागि अब कोसँग क्रोधित हुने त, कसलाई दण्ड दिने त, अब कसलाई ऊ त अर्को शरीर भएको थियो र उसका कारणले मलाई दुःख दियो भनेर उसलाई त कुट्न जाउँला अरे, उसलाई कुट्दा त उसैलाई दुःख छ र ल कुटे मैले बदला लिएँ भनेर शान्ति पाउला अरे। आफ्नै दाँतले आफ्नै जिब्रो टोक्दा भएको दुःख चाहिँ कसले दियो त त्यसो भए भनेर यदि आफ्नो अर्काले दुःख मात्रै दुःख दिने हो भन्दाखेरि आफ्नै दाँत, यो दाँतले मलाई दुःख दियो मूर्खले भनेर दाँत भाँचौँ भने अझ आफैलाई दुःख हुने होइन, बुझ्दो रहन्छ भनेर भनेपछि त्यो वेदना कसले दियो त, त्यसको दोषी को हो त भने आफ्नै दाँतले आफ्नै शरीरमा भएकाले पनि आफूलाई दुःख त दियो नि त भनेको। भनेपछि त्यो वेदनाको लागि कोसँग क्रोधित हुन्छौ त, त्यसो हुनाले कसैसँग क्रोधित नहो भनेको। यो प्रारब्धले आएको सुख दुःख आदिहरू हुन्छ, अनि त्यसो हुनाले उसँग क्रोधित हुनुको त्यसको कारण के हो थाहा छैन हामीलाई। बिना कारणको अर्कालाई दोषी बनाएर अर्कासँग क्रोधित हुने त, अर्कालाई बदला लिने त, बदलाको भाव नराख भनेको त्यही कारण। आफ्नै दाँतले आफ्नै जिब्रो टोक्दा दाँत भाँच्ने हो त भन्यो, दाँत भाँच्ने भने कसलाई दुःख हुन्छ त? आफ्नै अझ फेरि दुःख हुन्छ आफैलाई। त्यो दुःख कसले दियो भन्दाखेरि आफैले दियो, आफ्नै हातले अझ आफ्नै दाँत भाँच्ने हो भने दाँतले जिब्रो टोक्यो, जिब्रोले जिब्रो टोक्यो भनेर दाँत भाँच्ने भने हातले दाँत हो आफ्नै हात हो, त्यो पनि आफ्नै शरीर हो नि त। अनि त्यसले त्यो भने अनि त्यो ती सब दुःखहरूको कारण कसलाई मान्ने हो? त्यसो भए अर्काले दुःख दिन्छ भन्ने हो भने कसैले दिँदैन भनेको त्यही कारणले भने। दुःखस्य हेतु यदि देवतास्तु किमात्मनस्तत्र विकारयोस्तत् यदङ्ग मङ्गेन निहत्यनेन क्वचित् क्रुद्धेत कस्मै पुरुष स्वदेह, क्रुद्धेत कस्मै पुरुष स्वदेह। यदि सुखस्य माने दुःखस्य माने बाधादे हेतु मेरा जीवनमा सुख दुःखादिहरूको कारक यदि देवता ईश्वर हो भन्ने हो भने, कसैले ईश्वरका कारणले मलाई दुःख भयो, ईश्वरले दुःख दियो भन्ने हो, देवताले दुःख दियो भन्ने हो भने, कोही कोही देवताले दुःख दियो भने, अस्ति तपाईँका देवताले दुःख दियो भने नि, देवताले दुःख दियो भने तथास्तु नाम तत्र तस्मिन पक्षे, त्यस पक्षमा के भन्नुहुन्छ त उहाँले भन्दा तत स्वबाधिकम भनेको आफूलाई प्राप्त भएको जो दुखादिहरू छन् ती विकार हो भनेको स्वपर देह यो रेव, आफ्नो र अर्काको देहको विकारमा नै यस प्रकारले त्यो देह भयो। आत्मा जीवस्य किम स्यात्, जीवात्मालाई कहाँ भयो त त्यो दुःख? आफ्नो एउटा देहले देहलाई दुःख दियो, आफ्नै देहले आफ्नै देहलाई दुःख दियो, आत्माले त कसैलाई दुःख दिएन। र त्यो दुःख हुँदाखेरि शरीरलाई नै दुःख भयो, आत्मालाई त दुःख भएन। दुःख कसलाई भयो त? दाँतले जिब्रो टोक्दाखेरि पनि दुःख आत्मालाई भयो त मनलाई भयो? मनलाई भएन। मन त प्रकृति हो, बुद्धि त प्रकृति हो, आत्मालाई त त्यो टोकेको केही दुःख भएन। त्यसो भयो भने आत्मा जीवस्य किम स्यात्, त्यसलाई त्यससँग जीवलाई के मतलब छ? नैव स्यात् क्वचित कदाचित यत अङ्गम, जुन अङ्ग चाहिँ मुखादि अङ्गेन हस्तादिना, मुखादि अङ्गहरू जस्तो हातद्वारा निहन्यति, कहिलेकाहीँ यसो आफै आफ्नै हातमा आफै यसरी लाग्छ, काहीँ चोट लाग्छ, आफ्नै काहीँ केही लाग्छ, आफ्नै अङ्गले आफ्नै अङ्गलाई हान्छ भने पनि त्यसले आत्मालाई त दुःख हुँदैन। त्यो दुःख पनि कसलाई हो त भन्दा शरीरलाई हो, शरीरको मुख्य मालिक मनलाई हो। निहन्यते ताड्यते तदा पुरुष स्वदेहम कस्मै अङ्गाय क्रुध्यते। एउटा अङ्गले अर्को अङ्गलाई पीडा दिइरहेको हुन्छ भने त्यति बेला त्यो पीडा दिने अङ्गलाई पीडा पाउने अङ्गका कारणले दुःख दिने, दण्ड दिने त दण्ड दिन त सक्दैन, झन् दुःख हुन्छ भनेर। त्यसो भने हस्तादे परकीयत्वाभावात, हस्ता किन दिन सक्दैन त दण्ड, त्यसलाई किन रिसाउँदैन त त्योसँग भन्दाखेरि हात आदिहरू के हुन्छ भने आफ्नै अङ्ग मान्छ उसले, आफ्नो मानेको हुनाले मेरो र अर्काको भन्ने भाव नै उसको दुःख र सुखको कारण हो भन्ने बुझ्नु पर्यो त्यहाँनिर। यदि सबैलाई अर्काको मान्थ्यो भनेपछि त आफ्नै अङ्गले आफ्नै अङ्गलाई दुःख दिँदा पनि अङ्ग दुःख दिने अङ्गलाई दुःख पिट्न सक्नुपर्थ्यो, रिसाउन सक्नुपर्थ्यो, रिसाउँदैन नि त। हो, त्यसो भने अयमेव अन्तरात्मने परम पुरुषाय न क्रुध्यते। त्यही प्रकारले अन्तरात्मामा बस्नेवाला परम पुरुषको त्यहाँ के दोष छ र भनेर परमात्माले क्रोध गर्दैन। क्रुध्यते बबाधे कर्म सापेक्षत्वात्, किनकि कर्म सापेक्षका कारणले परमात्माले दुःख दिएको पनि भन्नु हुँदैन, देवताले दुःख दियो पनि भन्नु हुँदैन। आत्मा यदि स्यात् सुख दुःख हेतु किमन्यतस्तत्र निज स्वभाव नह्यात्मनोन्यद यदि तन् मृषा स्यात् क्रुध्येत कस्मात् न सुखम न दुःखम। यदि आत्मा देही भनेको यो शरीरको मालिक जो देही हो, देह धारण गर्नेवाला देही आत्मा जीवात्मा जो हो, त्यो स्वयंमेव आफै नै चाहिँ दुःख सुखको कारण हो भन्छौ भने तत्रापि त्यो पक्षमा अन्यत अन्यस्मात् किम क्षेपन्यात् इत्यर्थ। यदि त्यही आत्मै दुःख दिने हो यदि सबै भन्ने हो भने पनि फेरि अर्कासँग रिसाउनु पर्ने कि अर्काले सुख दियो दुःख दियो भन्न त पाइएन, त्यो आत्मा आफ्नै आत्माले दुःख दिएको रहेछ। देवताले दुःख दियो भन्ने हो भने पनि अन्तर्यामी रूपमा बसेको देवता हो, हितकर बसेको भनेर नबुझेर देवतालाई दोष दिनु पनि भएन, उसले दुःख दिँदै दिँदैन होइन, आफ्नै अङ्ग हो त्यो आफ्नै अङ्ग आफैसँग रिसाऊ होइन। अथवा आत्माले दुःख दियो भने आत्मा पनि तिमीहरूकै शरीरको तिम्रै आत्मा हो, त्यसले दुःख दियो भने त्यसैलाई दोष देऊ। तिनीहरू भित्रभित्रैका सबै दोष दुःख दिने सुख दिने भनेर जब आफ्नै शरीरमा सबै छन् भने अर्कालाई दोषी देखेर बाहिर दोषी किन देख्छौ भनेको। तब अर्काको निन्दा इत्यादिहरू अर्का दिएको दुःख सुखादिहरूलाई कारण नमानेर के कारणले दुःख भयो भन्ने कुरा भित्र हेर भनेको त्यही कारण। यसको कारक चाहिँ बिउ चाहिँ यो हो। आत्मनो अन्य त दुःख सुख हेतु न, त्यस बेला पनि आत्मा नै दुःख दिने हो भने मान्छौ भने आत्मा तिमीहरूकै हो, तिमीहरूकै आत्माले तिमीहरूलाई दुःख दियो। त्यसपछि अर्का बाहिरतिर हेर्ने त त्यहाँ पनि अधिकार छैन तिमीहरूको। अन्य हेतुत्वमा अन्य त अरू त कोही कारण होइन त्यो दुःख सुख दिने। मृषा स्यात् त्यो सबै पनि झुटो हुन्छ। न सुखम, त्यसो हुनाले त चन्दन लेपनादिकम सुखम न सुखम। त्यसो हुनाले कहिले काहीँ के मान्छ त चन्दन लेपन गर्यो होइन, बढी शीतल चन्दन लगायो, आहा आज त कति मजा आयो भन्छ, आनन्द आयो भन्छ। त्यो आनन्द पनि के हो त? त्यो सुख होइन। त्यो चाहिँ के हो त भने प्रहारादि दुःखञ्च आत्मनि, कहिलेकाहीँ कसैको द्वारा पिटाइ खायो भने त्यो दुःख पनि दुःख भयो भने त्यो दुःख पनि होइन। कस्मात हेतु क्रुद्धेत भनेको त्यो कुन कारणले कोसँग क्रोधित हुने र कोसँग खुसी हुने त? त्यहाँ त त्यो सुख दुःख आदि त सुखाभास दुःखाभास हुने कुरा सबै शरीरलाई हुन्, आत्मालाई त्यसको फरक पर्दैन। अब अर्को कुरा कोही कोही भन्छन् कि कोही देवता भन्छन्, कोही आत्मा आफैले दुःख दियो भन्छन्, कोही केले भन्छन्। तर यहाँ अरू कोही के भन्छन्, ग्रह निमित्तम सुख दुःख यो सेत किमात्मनो जस्य जनस्य ते वै गृहे ग्रहस्यैव वदन्ति पीडां क्रुद्धेत कस्मै पुरुषस्ततोन्यम्। यदि ग्रह भनेको भास्कर आदि सूर्य आदि गरेका ग्रहहरूले दुःख दिन्छन्, मेरो त ग्रह लाग्यो ग्रहले दुःख दिएको हो भन्छौ भने, सुख दुःखका कारणलाई ग्रहलाई मान्छौ भने, निमित्त मान्छौ भने कदापि अजस्य भनेको जन्मादि रहितस्य आत्मन भनेको जन्म मरणदेखि रहित भएको आत्माका लागि किम सुखम किम दुःखम, के सुख र के दुःख हुन्छ र? आत्माको त सुख पनि हुँदैन दुःख पनि हुँदैन, त्यसलाई उसले दुःख दिनै सक्दै सक्दैन, किनकि उनीहरू त ग्रह बन्दैन, सूर्यका भित्र सूर्य बनेर बसिदिन्छन्, सबै ग्रहका पनि भित्र अणोरणीयान महतो महियान भएर बसिदिन्छन् भने ती आत्मालाई दुःख दिन सक्ने ग्रहको तागतै छैन, फेरि आत्मालाई दुःख दिँदैन। यत ते ग्रह जनस्य जन्यते, ती ग्रह आदिहरू जनलाई जन्माउँदैनन्। इति जन तस्य देह स्यात् भनेको देहात्माभिमानात्, उसैको देहात्माभिमानका कारण दुःख दुःख सुख दुःखका निमित्त बन्छन् भनेर भनिन्छ।
किञ्चित ग्रहे अन्तरिक्ष स्था आदित्यादि, अन्तरिक्षमा बसेर भगवानको आदेश पालन गरेर हिँडिरहेका होइन, अन्तरिक्षमा स्थित भएका होइन, भगवानको आदेश पालन गरेर बसिरहेका ग्रहस्यैव ग्रहादिहरूलाई अन्तरिक्षस्थ ग्रहस्य अन्तरिक्षमा स्थित भएर घुमिरहेका ग्रह मङ्गलादिरेव मङ्गलादिहरूका ग्रहहरूलाई नै पीडाम वदन्ति दैवज्ञा इति शेष। उनीहरूले उनीहरूलाई पीडा दिइरहेका छन् आपसमा, एकअर्का ग्रहले एकअर्का। अब राहुले चन्द्रमालाई ग्रसित गर्छ होइन, राहुले सूर्यलाई ग्रसित गर्छ, उनीहरू आपसमा आपसमा एकअर्कालाई दुःख दिइरहेका छन् भने त्यो क्रममा चक्रमा घुम्दाखेरि उनी तिमीहरूलाई दुःख दिन कतिखेर भ्याउँछन् र होइन। तथा गृहेभ्य जना देहाच मनुष्यका देहहरूलाई चाहिँ अत्यन्तत्व माने अन्त्यस्तत्व तत्वित पुरुष कस्मै क्रुद्धेत। उनीहरू आफै आफैमा दुखी छन् बिचराहरू, आफै आफैमा पीडित छन्, उनीहरू आफ्नै काममा व्यस्त छन् भने उनले दुःख दियो भनेर भने भन्नु बेकार हो, उनी कहाँ दुःख दिने भ्याउँछन् र त्यहाँ ग्रह पनि आउँदैनन् भन्छन्। अब कर्म कारण हो भनौँ भने कर्मस्तु हेतु सुख दुःख यो चेत किमात्मनस्तद्भि जडा जडत्वे देहस्तु चित्तम पुरुषो क्वचित पुरुषोऽयं सुपर्ण क्रुद्धेत कस्मै न हि कर्म मूलम। अब कर्मको मूल दुःख हो भन्ने हो भने कर्मस्तु हेतु सुख दुःख यो चेत सुख दुःखको कारण कर्म हो भन्ने हो भने किमात्मनस्तद्धि जडा जडत्व, यहाँ कर्म त यहाँ जड र अजडका हिसाबले भइरहेको छ। आत्मा अजड हो, ऊ कहिले कर्म गर्दैन, कर्म गर्नेवाला जड हो, प्रकृति हो होइन। प्रकृतिले कर्म गर्छ भने त्यसलाई के दुःख के सुख, त्यसको सुख दुःख आत्मालाई फरकै पर्दैन। भनेपछि कर्मले पनि आत्मालाई सुख दुःख दिन सक्दैन। आत्मालाई सुख दुःख दिने कर्म होइन, कर्मले पनि शरीरलाई नै सुख दिने हो, शरीरलाई नै दुःख दिने हो। आत्मालाई त त्यो कर्मले पनि केही फरक परेन अरे। जडा जडत्व, किनकि यहाँ दुईटा धर्म फरक फरक छन् भने एउटाको जड धर्म, कर्म गर्नेको जडत्व धर्म छ, ऊ उसमा अजडत्व छ। अजड भनेको ज्ञान, ऊ ज्ञान स्वरूप छ, यो अन्धकारमय छ, अज्ञान स्वरूप छ। त्यसो भने देह क्वचित पुरुषो सुपर्ण, देह कहिलेकाहीँ यो त कस्तो भने देह क्वचित, यो देह शरीर जो छ यसको यो पुरुष अयम पुरुष भनेको यो देहमा बसेको देही पुरुष जो छ, अयम देह भनेको यो देह जो छ यसको पुरुष जो छ यो त सुपर्ण क्रुद्धेत भनेको सुपर्ण भनेको आफ्नै पक्षीसँग आफै कसले क्रोध गर्छ त होइन। आत्माले सुख दुःख दिने हो, कर्मले सुख दुःख दिने हो भनेर कसमै नहीं कर्म हि कर्म मूल, कसरी चाहिँ कसमै नहीं कर्म मूल, कसै गरी पनि कर्म पनि मूल दुःख सुखको हो भनेर भन्न सकिँदैन। कर्मले सुख दुःखको मूल हो भनेर पनि भन्न सकिएन। यदि काल हेतु हो, कालका कारणले दुःख भयो भन्ने हो भने कालस्थ हेतु सुख दुःख यसरी यदि काललाई हेतु मान्ने हो, कारण मान्ने हो, संसारमा सुख दुःख हुने कारण चाहिँ काल हो भनेर भन्ने हो भने किमात्मनस्तत्र तदात्मको हो। काल आउने पनि कसको हो त भन्दा शरीरकै हो, आत्माको त काल आउँदैन होइन। आत्माको काल आउँछ त? आत्माको त काल आउँदैन। त्यो कालले दिएको सुख दुःख हो भने त्यो पनि शरीरकै सुख दुःख हो, आत्माको त होइन। भनेपछि त्यो पनि मनले, मनै त्यो मन सहितको हो। काल पनि कसको हो त? मन पनि शरीर हो। त्यसो भए असो हो नाग्नेर्हि तापो नहि तस्य तत् स्यात्। अग्निको ताप चाहिँ के हो त भन्दाखेरि जसरी देहस्य आत्मन त्यो तातो जो हुन्छ नि ताप, अग्नि कार्य ताप स्फोटन जननादिकम, अग्निको तातोले के गर्छ भने फुटाइदिन्छ अथवा जलाइदिन्छ, भस्म गरिदिन्छ आगोले तताएर। त्यसो गर्दा दैवस्य, अब त्यसको कर्मको त्यो आगोले दिएको दुःखलाई चाहिँ आगोले तताएर फुटाएर उ गरेर गरेको दुःख पनि के भयो त भन्दा शरीरलाई नै फुटाउँछ, शरीरलाई नै तताउँछ। नात्मन आत्मालाई त तताउँदैन। मान्छे जल्यो, जलेर मर्यो भने पनि ततातेर जलेर फुटेर सकिएर मर्यो भने पनि देहै जल्ने हो, देहै मर्ने हो, देहै फुट्ने हो, देहै बिग्रिने। आत्मालाई त फुटाउन सक्दैन, किनकि आत्मा त आगोको पनि आगो बनिदिन्छ, आगोको पनि आगो बनिदिन्छ, पानीको पनि पानी बनिदिन्छ, हावाको पनि हावा बनिदिन्छ। उसले त आगोले सब्जीलाई जलाउँछ तर आत्माले आगो जलाइदिन्छ। पानीले सब्जीलाई भिजाउँछ तर आत्माले पानीलाई भिजाइदिन्छ। हावाले सब्जीलाई सुकाइदिन्छ तर आत्माले हावालाई सुकाइदिन्छ। त्यसो हुनाले के हुन्छ भन्दाखेरि नायम आत्मा के भन्यो, आत्मा के भन्छ, वायुले बल्दैन होइन, यो आगोले जल्दैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चेन्द्रम क्लेदयन्ति आपो न शोषयति मारुत भनेको के हो त भन्दा ती चिजहरूलाई के गर्छ त भन्दा यसले ती चिजहरूलाई जलाइदिन्छ, त्यति सूक्ष्म हुन्छ यो। ती माने तिनीहरूको पनि त्यो अग्नि बनिदिन्छ। त्यस्तो प्रकारको भएपछि आत्मालाई त त्यसले पनि फरक परेन। अनि क्रुद्धेत कस्मै न परस्य द्वन्द्वम, त्यसो हुनाले यो अर्काका प्रतिको जो द्वन्द्व छ, ऊ अर्कै म अर्कै, उसले गर्दा मलाई दुःख भयो, उसले गर्दा मलाई सुख भयो भन्ने किसिमको यो द्वन्द्व कबसम्म त भन्दा ज्ञान नभएर, कुरा नबुझेर, भित्री शत्रुलाई नचिनेर यस प्रकारले उसलाई यो द्वन्द्वमा फसेको हो र दुःख सुखको कारण बनायो। त्यसो हुनाले न केनचित् क्वापि कथञ्चनस्य द्वन्द्वोपराग परत परस्य। बुझ्नुपर्ने के हो त अथा अहम संसद रूपिण स्यात् देवं प्रबुद्धो न बिभेति भूतै।
अब यी प्राणीहरूले दुःख दियो भनेर म कसैसँग डराउनु पर्दैन, कसैसँग मेरो उद्वेग पनि छैन, कसैको बदलाको भाव पनि छैन। यसको सबको कारण चाहिँ मेरो मन हो, मेरो प्रारब्ध हो भनेर मैले चाहिँ यसरी सहनुपर्छ भनेर सहेको हुँ भन्छन् उनले। के भन्छन्? परत परस्य भनेको सूक्ष्म देहादपि परस्य संसृति रूपेण, सूक्ष्म देहका रूपमा स्थूल शरीरलाई छोडेर सूक्ष्म शरीरका रूपमा आत्मा निक्लेर बाहिर गएका बेलामा पनि कर्म उत्तरोत्तर संसृति रूपम रूपयति। कर्म त संसारमा घुमाउने किसिमका कर्महरू दिलाउने वाला सूक्ष्म इन्द्रियादिहरू त साथमै छन्, त्यति बेला पनि देह त उसको साथमा छ। त्यसो भने अपादयति संसृति रूपम, तिनीहरूले त्यहाँ पनि संसारलाई नै देखाइरहन्छन्। अस्य जीवस्य, त्यस्ता प्रकारको संसारमा यसरी जोरले टाँसिएर बसेको यो जीवात्माले अहम देहात्माभिमानम उपाधे, यसको कारण के हो त भन्दा देह आत्माभिमान नै यसको उपाधि हो, कारण हो। देहलाई आत्मा मान्नु नै यसको सुख दुःखको कारण हो। आत्मा अलग चिज हो भन्ने मानेपछि त जे जति पनि सुख दुःख आदिहरू भए त्यो देहलाई भए, देह अनित्य हो, त्यसमा भएका सुख दुःखले मलाई के मतलब, मलाई त्यसले केही पनि फरक पर्दैन भन्ने बुझ्यो। म नै शरीरलाई मानेपछि अनि त्यो पीडा र दुःख र सुखलाई असह्य भएर मर्ने त्यही कारणले हो। संस्कृत दशायाम कथा द्वन्द्वोपराग, संसारको दशामा रहँदाखेरि मात्रै सुख दुःख आदिहरू इत्यादिहरू हुन्छन् भने होइन। स्थूल सूक्ष्म प्रकृति प्रवाह लक्षणायाम, स्थूल सूक्ष्म जुन कुनै प्रकृतिको प्रवाहमा जबसम्म रहिरहन्छ संसर्गमा प्रकृतिको, तबसम्म त्यसलाई चाहिँ यो सुख दुःख आदिहरू भइरहन्छ, मनका कारण यी सबै भइरहन्छ, संस्कृतिको कारणले, संसारको सम्बन्धका कारणले आएको सुख दुःख हो। सम्बन्ध त्याग भनेको त्यही कारणले सुख दुःखबाट मुक्त हुनका लागि यो मुक्ति दशायाम त केनापि प्रकारेण क्वापि कस्मिंश्चित काले अपि कथमपि न स्यात्। यदि मुक्ति दशा भयो भनेदेखि माने यो प्रकृतिबाट जीवात्मालाई अलग गर्न सक्ने अवस्था भयो भने त्यस अवस्थामा कुनै पनि प्रकारले कहिल्यै पनि कुनै तरिकाले पनि द्वन्द्व पराग हुँदैन, सुख दुःख आदिहरू आउँदैन। द्वन्द्व भनेको सुख र दुःख आदि, जीवन मरण आदिहरू, यी द्वन्द्वहरू आउँदै आउँदैनन् कुनै हालत। एवं प्रबुद्ध, यो जानेर ज्ञात तत्त्व विद्वान, त्यस्तो तत्त्वलाई जान्नेवाला विद्वान हो र त्यो ज्ञानी व्यक्तिले भूतै उपद्रुतोपि न बिभेति, प्राणीहरूद्वारा दिएका गरिएका आफ्ना प्रतिका उपद्रवहरूदेखि डराउँदैन, दुखी हुँदैन, यो सब यो यस्तै हो भनेर बुझ्छ। एतां स आस्थाय परात्मनिष्ठा मध्यासितं पूर्वतमैर्महद्भिः अहं तरिष्यामि दुरन्त पारं तमो मुकुन्दाङ्घ्रि निषेव एव। स अहं पूर्वतैव भनेको पहिले जस्तै म अहिले, महर्षिभि भनेको अध्यासिताम भनेको अङ्गीकृताम एताम यो सुख दुःखादीनाम परिकारयुक्तम, सुख दुःखादिहरूको परिकारयुक्तलाई चाहिँ मैले पहिले जस्तै छोडेर परमात्मा निष्ठा छोडेर, परमात्मा निष्ठा भनेको परमात्मा भनेको परस्य आत्मन भनेको परमात्मन, सबैको आत्मा बनेर बसेका परमात्मामा निष्ठा राख्दै मन त्यतैतिर लगाउँदै संयम व्यवस्थायाम भनेको आफ्नो मनलाई संयम गर्ने व्यवस्था व्यवस्थित गरेर आस्थाय भनेको परमात्मामा आश्रित भएर मुकुन्दाङ्घ्रि निरपेक्ष सेवया, मुकुन्द परमात्माका चरण कमलको निरपेक्ष भनेको संसारिक कुनै पनि वस्तुहरूको अपेक्षा नराखिकन जो म सेवा गरिरहेको छु, एव दुरन्त पारम भनेको यो सुख दुःखादि रूप आदिको दुरन्त पार भनेको पूर्ण औषधि यही मात्रै हो। यो औषधि भन्दा बाहेक अरू कसैका प्रति दुःखी भएर बदला लिएर केही सोचेर कसै गरेर मैले यो द्वन्द्वबाट पार हुन सक्दिनँ, त्यसको उपाय परमात्मा हो भनेर अपारमपि तम अविद्या, यदि अपार मैले कुनै गरी पार पाइनँ भने पनि अविद्या भनेको कार्यम संसारम तरिष्यामि, यो पारै पाउन नसकिने खालको यो अविद्या अज्ञान रूपी प्रकृतिको सङ्गतबाट परमात्माको कृपाका बिना म तर्न सक्दिनँ भनेर दृढ निश्चय भएर म लागेको छु। त्यस कारणले मैले यो कुरा बुझेको भने प्रकृति तत्त्व यस्तो हो, यसले सुख दुःखादिहरूको जन्म गराउँछ र परमात्मा तत्त्व नै यस्तो प्रकारको हो जसले सुख दुःखादिको द्वन्द्वबाट पूर्ण रूपमा निकालेर सुखी बनाउँछ। त्यस हुनाले मैले अहिलेसम्म जो संसारकासँग धनसँग उसँग राग आदिहरूसँग सम्बन्ध गरेँ, त्यो सम्बन्धका कारण आएका दुःख हुन्, कसैले दुःख दिएको होइन, कसैले सुख दिएको होइन। मैले सम्बन्ध बदल्नुपर्छ, मैले बाटो फेर्नुपर्छ र मलाई अटोमेटिक सुख हुन्छ, नभए सुख हुँदैन भन्ने कुरामा म दृढ छु, परिपक्व छु भनेर उनले त्यो दुनियाँलाई छोडेर जसले जे जे भन त्यो भनेकाले मलाई केही फरक पर्दैन, यो द्वन्द्व हो, जबसम्म यो रहिरहन्छ शरीरसँग मेरो सम्बन्ध तबसम्म आइरहने चिज हो, म यो सहनमा कोही आपत मान्दिनँ, सहिरहन्छु भने। श्री भगवानबाट निर्विद्य नष्ट द्रविडो गत क्लमः प्रवृज्य गाम पर्यटमान इत्थं निराकृतो सद्भिरपि स्वधर्मात् अकम्पितो मुनिराह गाथाम। हो यस्ता प्रकारले भन्यो। नष्ट द्रविड कहिले आयो त यो होस भन्दाखेरि खुब सम्पत्ति हुन्जेल त आएन। जब नष्ट द्रविड भनेको सम्पत्ति सब सकियो, सबैले हेला गरे, क्षीण वित्त गतक्लम, थकाइ मिट्यो, सारा चिजहरू सब सकिए, सबले साथ छोडे, ग्लानी भयो मनमा, स गति विगत खेद भनेको अब त्यस पछाडि खेद दुखादिहरू पनि मनबाट निक्ल्यो, अब केही छैन यस्तै रहेछ भन्यो। निर्विद्य भनेको विषय भोगको लालसा पनि सकियो, बुढो पनि भयो। विरज्य भनेको त्यसपछि सबै प्रकृतिबाट विरक्त भयो।
अनि सन्यास्य भनेको सन्यास आश्रममा पनि गयो, सन्यास आश्रममा गएर गाम पृथ्वीमा पर्यटमान, सबै पृथ्वीमा यसै प्रकारले घुम्दै गयो। जब इत्थम यस्ता प्रकारको उक्त प्रकार असद्भि दुर्जनै निराकृतम, अझ त्यो सन्यास आश्रममा गएर पनि असद दुर्जनहरूद्वारा अझ पनि ताडित भयो, पीडित भयो। अनि त्यस तिरस्कृतोपि, त्यसरी तिरस्कृत हुँदा पनि स्वधर्मात् भनेको के त, स्वधर्म भनेको के त भन्दा मुकुन्द चरणाङ्घ्रि निषेवणात्, भगवानका चरण कमलको भक्ति चाहिँ छोड्नु हुँदैन, जे जति भए पनि। यहाँ त दुःख हुने बित्तिकै म भगवानको भक्ति गरिरहेको छु, मैले दुःख हुने भगवानलाई लात हान्छ। अरे दुःख भयो प्रारब्धले भयो, तर भगवान त मेरा दुःख मिटाउने वाला साधन एउटै उनै हुन्, उनलाई त मैले कुनै हालतमा छोड्नु हुँदैन भन्ने बुझ्नुपर्छ। अकम्पित भनेको विचलित नभइकन, सानातिना दुःख सुखादिहरू द्वन्द्वहरू पीडाहरूबाट विचलित नभइकन धैर्यपूर्वक ईश्वरका भक्तिमा चाहिँ लागिरहनुपर्छ। सन् मुनि मननशीलो ब्राह्मण, त्यस्तो प्रकारको त्यो मननशील ब्राह्मण विचार कदरिया असुम मानेका इमाम गाथाम, यी अमुम गाथाम भनेको यस्ता प्रकारका गीत गाएर यसरी आफूलाई सम्झाएर यी कुराहरू यस्ता हुन् भनेर आफ्नै मनमा चिन्तन मनन गरेर आफूलाई बचाएर गाथाम भनेको आ षोडश श्लोकिम, 16 श्लोकले युक्त भएको गीतम अगायत, यी 16 गीतहरू भिक्षु गीत भनिन्छ, यो गीत गायो। सुख दुःख प्रदो नान्य पुरुषस्यात्म विभ्रम मित्रोदासीन रिपवः संसार तमसः कृतम। त्यस कारणले यसबाट बुझ सबैले, के बुझ त भन्दाखेरि सुख दुःख प्रदो नान्य, अन्य कोही पनि सुख दिने र दुःख दिने छैन भनेर भन्नु कसैलाई पनि फलानुले गर्दा मलाई दुःख भयो कहिल्यै नभन, भन्यो भने त्यो अज्ञान। दुःख दिने फलानु भयो, सुख दिने फलानु भयो, फलानुले सुख दियो फलानु दुःख दियो कहिल्यै नभन, दिँदैन अरे। नान्य पुरुषस्यात्म विभ्रम, यदि यो कसैका मनमा छ भने सुख फलानु दियो दुःख फलानु दियो भन्छ भने त्यो जीवात्माको आत्मभ्रम हो, आत्मविभ्रम हो, त्यसको भ्रम हो, त्यो भ्रमित भएको छ, त्यसले बुझेको छैन कुरो। मित्रोदासीन रिपव, मित्र हुन् कि उदासीन हुन् कि रिपु हुन्, शत्रु हुन्, तीन किसिमका व्यक्तिहरू हुन्छन्। एक त मित्र हुन्छन् माने हित चाहनेहरू मित्र हुने भए, उदासीन भनेको कसैको हित होस् कि नहोस् मलाई के मतलब, ऊ जेसुकै गरोस् न हितसँग मतलब न अहितसँग मतलब राख्ने उदासीन हुने भए। रिपव भनेका शत्रु, यसलाई सक्न पाए हुन्थ्यो भन्ने खालका एक खालका हुन्। संसारमा तीन खालका मान्छे भेटिने हुन्, या त मित्र भेटिन्छन् माने उसको हित चिन्तन गर्ने भेटिन्छन्, या त कसैको उसको हित होस् कि नहोस् उसँग मलाई के मतलब भनेर वास्तै नगर्ने उदासीन, उसको हित भयो भने उही जानोस्, अहित भयो भने मतलब छैन, अहित होस् भनेर पनि चाहँदैन, हित होस् भनेर पनि चाहँदैन, हित हुँदा पनि खुसी हुँदैन, अहित हुँदा चाहिँ रुँदैन। हो त्यस्ता उदासीन हुन्छन्। एउटा चाहिँ मित्र हुन्छन्, एउटा उदासीन हुन्छन्, एउटा शत्रु हुन्छन्। कसै गरी पनि यसलाई निम्च्यान्न गर्न पाए त हुन्थ्यो भन्ने खालका तीन किसिमका मान्छेहरू हुने हुन् संसारमा। तीनै किसिमका गुणहरू छन् संसारमा, तिनै गुणहरूले गर्ने प्रवृत्ति हुन् ती सबै। संसार तमसा कृता भनेको यो सब संसारको तमोगुणले गरेका कर्महरू हुन्। त्यसो हुने भएको हुनाले अनि कसलाई सुख दुःख दिने, त्यो त जसमा जुन गुण छ, जसका प्रति जस्तो भावना जन्मेको छ ऊ त्यही अनुसारको व्यवहार गर्छ। त्यो त उसको शारीरिक व्यवहार हो, उसको प्राकृतिक व्यवहार हो। अनि प्राकृतिक व्यवहारका प्रति अप्राकृत आत्मालाई दोषी बनाएर मलाई सुख दियो मलाई दुःख दियो यसका कारणले उसका कारणले भन्नु मिलेन। तस्मात् सर्वात्मना तात निग्रहाण मनोधिया मय्यावेशितया युक्तः एतावान योग संग्रह। तस्मात् त्यस कारणले हे उद्धव, सर्वात्मना यदि सुखी हुन चाहन्छौ, यदि आनन्दित हुन चाहन्छौ भने सबैतिरबाट तात भनेका हे उद्धव निगृह मनोधिया, बुद्धिद्वारा विवेकद्वारा मनलाई चाहिँ संसारतिर लाग्नबाट निगृह भनेको खिचेर ल्याऊ र ईश्वरतिर लगाऊ। यति हो सुख पाउने उपाय भनेको, यति हो। अरू कुनै दान व्रत यज्ञ तप होइन इत्यादि पुण्य कर्म तीर्थ व्रत दुनियाँदारी टन्ट घन्ट गरेर पनि केही हुनेवाला छैन। त्यसरी हुँदैन। देवताको पूजा आदि गरेर उनका आराधना प्रार्थना गरेर उनबाट मलाई यो होला त्यो होला भनेर पनि हुँदैन भनेको। जसरी भए पनि सर्वात्मना भनेको सबैतिरबाट छरिएको संसारतिर लाग्यो काम क्रोध लोभ आदिहरूको तिरबाट तात मनोनिग्रह धिया बुद्धि लगाएर विवेक लगाएर मन चाहिँ त्यहाँबाट हटाउने कोसिस गर। मय्यावेश कहाँ हटाएर कहाँ लगाउने त मय्यावेशितया युक्त, त्यो मनलाई चाहिँ त्यहाँबाट हटाएर मयि आवेशित मसँग कनेक्सन गर, उताको कनेक्सन छुटाएर यता कनेक्सन गर। युक्त एतावान योग संग्रह, यसलाई चाहिँ योग संग्रह भनिन्छ। मनको योग चाहिँ प्रकृतिबाट छुटाएर परमात्मासँग योग गर्न सक्यो भने सबै दुःखहरू दूर भए, सबै प्रकारको यही हो उपाय। यो हो भिक्षुले गाएको गीत होइन। एताम भिक्षुना गीतम ब्रह्मनिष्ठाम समाहित धारयन श्रावयन शृण्वन् द्वन्द्वैर्नैव विभूयते। य जो व्यक्ति एताम भिक्षुनाम गीतम भनेको यस्ता प्रकारका अनुभवी एउटा भिक्षु सन्यासीले गाएको यो परम पवित्र गीतलाई चाहिँ ब्रह्मनिष्ठाम समाहित भनेको ब्रह्मनिष्ठ ईश्वरमा निष्ठा राखेर परमात्माको आस्थाले युक्त भएको यो गीतलाई चाहिँ समाहित भनेको एकाग्र चित्तले मनमा एकान्तमा चिन्तन गरेर धारयन भनेको आफ्नो हृदयमा धारण गर्छ भने, श्रावयन अर्कालाई सुनाउँछ भने, शृण्वन भनेको रात दिन यो कुरालाई आफूलाई सावधान सचेत बनाउनका लागि सुन्छ भने द्वन्द्वैर्नैव विभूयते, संसारका सबै प्रकारका द्वन्द्वले भुटिँदैन, द्वन्द्वमा भुटिँदैन, द्वन्द्वबाट मुक्त भएर सुखी हुन्छ। यो कुरालाई मनमा चिन्तन गर, विचार गर। यो कारण के हो, यो दुःख सुखको कारण के हो, किन हुन्छ सुख दुःख आदिहरू भनेर यसरी चिन्तन गर भनेको हो। ल